नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यो कार्यक्रममा हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। विभिन्न जिल्लामा आदिवासीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा आज हामी नेपालकै पुरानो सहरमध्येमा एक भद्रपुर सहरमा आइपुगेका छौँ, भद्रपुर नगरपालिकामा आइपुगेका छौँ। यहाँ खास गरिकन हामी चाहिँ आदिवासी राजवंशीहरूसँग उहाँहरूको प्रथा, परम्परा, भाषा, धर्म, संस्कृति आदि लगायतका विषयहरूमा हामी छलफल र बहस गर्नेछौँ। आजको बहसलाई सहजीकरण गर्न सहयोग गर्नको लागि हामीसँग प्यानलमा हुनुहुन्छ फुलसिंह राजवंशी। कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ राजवंशी समाज विकास संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन भद्रपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हर्ष राजवंशी हुनुहुन्छ। उहाँ भद्रपुर नगरपालिकाको कार्यकारी सदस्य पनि हुनुहुन्छ। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हाम्रो अर्का व्यक्तित्व हुनुहुन्छ आदिवासी राजवंशी भाषिक प्रतिष्ठानका संस्थापक अध्यक्ष तुलाराम राजवंशी। कार्यक्रममा उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यो आजको कार्यक्रममा अर्का व्यक्तित्व हुनुहुन्छ राजवंशी महिला समाजकी अध्यक्ष सोनम राजवंशी। कार्यक्रममा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको केन्द्रीय महिला महासङ्घको चाहिँ सचिव पनि हुनुहुन्छ। म चारैजनालाई कार्यक्रमको बारेमा कार्यक्रममा हार्दिक स्वागत गरेपछि सबैभन्दा पहिला म आजका राजवंशी भनेको के हो, राजवंशीको भाषा के हो, धर्म के हो, संस्कृति के हो, अर्थात् पहिचान के हो, अरू जातिले राजवंशीलाई कसरी चिन्ने, राजवंशीको परिचय अर्थात् राजवंशीको भाषा, धर्म, संस्कृति अर्थात् उहाँको पहिचान अरू जातिले कसरी चाहिँ राजवंशीलाई चिन्ने भन्ने विषयमा छोटोमा परिचय राख्दिन म देवचरण राजवंशी, उहाँ चाहिँ स्थानीय समाजसेवी हुनुहुन्छ, हाम्रो राजवंशी समाजको मा पनि सक्रिय हुनुहुन्छ। उहाँलाई म समय दिन्छु।
यस राजवंशी जातिको, हाम्रो राजवंशी जाति भन्नाले राजवंशी जातिको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृतिहरू छन्। जस्तै हाम्रो झापा, मोरङ, सुनसरीमा हाम्रो राजवंशी जातिको बसोबास छ। यिनको आफ्नै पहिचान छ, आफ्नै धर्म, संस्कार, संस्कृतिहरू छन्। बसाइ चाहिँ विशेष गरेर सम्पूर्ण नेपालभरि भए पनि विशेष गरेर चाहिँ झापा, मोरङ, सुनसरीमा हाम्रो राजवंशी जातिको बसोबास छ। यति भन्दै दृश्य मिठो गर्छु।
हजुर, हस् हस्, धन्यवाद।
नमस्कार।
एकदम संक्षिप्तमा जानकारी दिनुभएको छ। अब म हाम्रो फुलसिंह राजवंशीलाई अनुरोध गर्न चाहन्छु।
राजवंशीहरूको
हजुर
पहिचान
हजुर,
लुप्त हुन अवस्थामा गइराखेको छ,
सङ्कटमा छ।
सङ्कट अवस्थामा छ। यहाँ भाषा पनि लुप्त हुन अवस्थामा गइराखेको छ। हाम्रो समाजका मान्छेहरू एउटा के शब्द प्रयोग गर्न थालेको छ भने, जुन हामीमा भक्ति र नमस्कार भन्ने जुन शब्द छ त्यसको सट्टामा बन्दगी शब्द प्रयोग गर्न थालेको छ। जबकि बन्दगी फारसी भाषी मुसलमानहरूको मौलिक शब्द हो। यो राजवंशी भाषाको यो मौलिक शब्द होइन। हामी र हाम्रो यो मातृभाषा पनि होइन। जस्तो कि मातृभाषा त्यसलाई भनिन्छ जुन कि आमाको कोखबाट आमाले बोलेको अनि आमाबाट सिकेकोलाई मातृभाषा भनिन्छ। के हाम्रो आमाले हामी जन्मिँदाखेरि बन्दगी भन्ने हाम्रो शब्द कहीँ हामीलाई सिकाएको छ? कदापि पनि सिकाएको छैन। हाम्रो बुवाले बन्दगी भन्ने शब्द सिकाएको थियो, हाम्रो बाजेहरूले बन्दगी भन्ने सिकाएको थियो, त्यो हामी सुनेका थियौँ। तर अहिले भाषा लुप्त, मेन भाषा लुप्त पथमा गइराखेको छ र विदेशी भाषालाई यहाँ चाहिने समावेश गरेको छ। अर्थात् मातृभाषालाई मारेर नयाँ भाषाको सिर्जना गर्न थालेको छ। यो एउटा सङ्कट देखिन्छ।
हजुर, मैले सुनेअनुसार त हाम्रो टेलिभिजन प्रस्तोताहरूले बन्दगी नै भन्ने गरेको थियो। यो चाहिँ तपाईँहरूको आफ्नो मौलिक भाषामा चाहिँ के भन्छ त त्यसो भने?
हाम्रोमा भक्ति भनिन्छ, भक्ति र
भक्ति। जस्तो मैले फुलसिंह राजवंशीलाई भेटेँ, भने भक्ति भन्नु पर्यो।
भक्ति वा नमस्कार, यो दुईटै शब्द हो हाम्रो।
ए ए
बन्दगी फारसी भाषी मुसलमानहरूको यो शब्द हो।
हजुर।
राजवंशी भाषा सम्बन्धमा म के भन्न चाहन्छु भने हाम्रो झापा, मोरङ र सुनचरी
तर अनुसन्धानकर्ताहरूले यहाँले भने जस्तै अनुसन्धानकर्ताहरूले राजवंशी भाषाको सन्दर्भमा बङ्गाली आसामीहरूसँग मिल्दोजुल्दो छ भन्ने पनि निष्कर्ष निकालेको देखिन्छ, पढिन्छ।
हो। यो चाहिने राजवंशी, नेपाली, हिन्दी, असमिज र बङ्गाली भाषासँग राजवंशी भाषा मेल खान्छ।
हजुर हजुर
जस्तो कि मुई भात खाम, नेपालीमा म भात खान्छु, हिन्दीमा मैं भात खाऊँगा, अनि बङ्गालीमा आमी भात खाबु भन्ने यो चाहिने मिल्दोजुल्दो छ र यो चाहिने भगिनी भाषा हो।
हजुर।
र यो भाषाहरू असमिया बङ्गाली भाषाहरूमा जेठो भाषा चाहिने यो राजवंशी भाषा हो।
राजवंशी भाषाको सन्दर्भमा अहिले चाहिँ अहिलेको तत्कालको अब 1-1.5 लाख कति जनसङ्ख्या हुनुहुन्छ के अरे होइन, त्यसमा वक्ताको स्थिति के छ त? अब अहिलेको नयाँ पुस्ताले बोल्छन् कि बोल्दैनन्, अनि पाठ्यपुस्तकमा त्यो समावेश छ कि छैन, अर्थात् स्थानीय तहमा लागू भएको छ कि छैन, के छ स्थिति, त्यो चाहिँ मैले भन्न खोजेको।
म अतीतमा के भन्न चाहन्छु भने अतीतमा
हजुर।
यो तत्कालीन मोरङ भन्दाखेरि अहिलेको झापा, मोरङ र सुनचरी, तत्कालीन मोरङमा यहाँ चाहिँ राजवंशी भाषाको प्रयोग हुन्थ्यो र यहाँ जति पनि यहाँ सन्थाल जाति भनौँ, मेचे भनौँ, धिमाल भनौँ, यिनीहरूको सम्पर्क भाषाको रूपमा राजवंशी भाषा नै प्रयोग गर्थे त्यस बेला।
ए ए हजुर।
र 2008 साल नेपालको प्रथम जनगणनाको साल हो। हाम्रो झापा जिल्लामा अर्थात् झापा, मोरङ र सुनचरीमा 2008 सालमा नेपाली भाषा बोल्नेको सङ्ख्या 0% थियो।
नेपाली भाषाको
नेपाली भाषा यहाँ हाम्रो झापा, मोरङ र सुनचरीमा। र तेस्रो जनगणनामा राजवंशी भाषालाई उछिनेर नेपाली भाषा प्रथम स्थानमा पुग्यो।
हजुर
अहिले झापा जिल्लामा राजवंशी भाषा दोस्रो स्थानमा छ र यहाँ नेपाली भाषाको चाप, बाहिरी अन्य भाषाको चाप परेर राजवंशी भाषा मतलब लुप्त अवस्थामा गइराखेको छ।
हजुर। हुन्छ, तपाईँलाई धन्यवाद छ। म पछि पनि आउनेछु, अहिले म तुलारामजीलाई समय दिन्छु। भाषा उहाँले भने जस्तो भाषा चाहिँ एकदम हाम्रो बिग्रिँदै गएको छ, अर्थात् लोप हुँदै गएको छ, लोपोन्मुख अवस्थामा पुगिसक्यो भन्ने कुराहरू आयो। यसको कारण चाहिँ के देख्नुहुन्छ?
यो पृथ्वीमा मानव जाति जन्मिसकेपछि पहिला मातृभाषा बोल्ने हो र अहिले राजवंशी समुदायको मात्र कुरा गर्नु हो भने राजवंशी समुदायले अहिलेसम्म आफ्नो मातृभाषा बिर्सेको छैन। करिबन गाउँको तथ्याङ्क लिनु हो भने अरू जातिले जसरी बिर्सिँदै गए, तर राजवंशी जातिमा हामी गाउँमा जाँदा पनि आफ्नो भाषा जुन किसिमले हामी बोल्दैछौँ, करिबन करिबन 90-95% राजवंशी समुदायले आफ्नो भाषालाई संरक्षण गरेर राखेका छन्।
हजुर।
तर यो राज्यको तर्फबाट यो जुन नेपालका आदिवासी जनजाति दलितका भाषाहरूलाई कसरी संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने जुन कुरा छ, त्यसमा राजवंशी भाषालाई पाठ्यक्रम तयार गरी पठन पाठनमा लाँदाखेरि बेस हुन्छ भनेर केही वर्ष अगाडि यही झापा जिल्ला र मोरङ जिल्ला, यो आधार क्षेत्र राजवंशीहरूको जन्मभूमि, यही तिनवटा जिल्ला नेपालको तिनवटा जिल्लामा बढी देखिन्छ। यो तिनवटा जिल्लामै हामीले केही पाठ्यक्रमहरू तयारी गरिसकेपछि हामीले ती पाठ्यक्रमहरू जनघनत्व बढी भएका केही गाउँ विकासका केही स्कुलहरूमा चाहिँ हामीले प्रयोग गर्न खोज्यौँ, तर अलिकति हाम्रो प्रतिनिधित्व, राजवंशी जाति समुदायको प्रतिनिधित्व जनप्रतिनिधि नभएको हुनाले अलिकति त्यसलाई लागू गर्न चाहिँ पाठ्यक्रम तयारी भयो, विद्यार्थी पनि छन्, तर त्यहाँ अलिकति शिक्षक समुदायभित्र आदिवासी शिक्षक समुदायको नगण्यता भएको हुनाले त्यहाँ चाहिँ अलिकति पाठ्यक्रम लागू नभएको जस्तो हामीलाई चाहिँ भान भयो।
ए, पाठ्यक्रम तयारी छ। हजुर
र ती पाठ्यक्रमहरू अहिले चाहिँ जनक शिक्षा सामग्री केन्द्रमा, यहीँको अहिले जिल्ला समन्वय समितिमा र केही स्कुलहरूमा चाहिँ थन्केर बसेका छन् अहिले।
हजुर। अब यो आदिवासी राजवंशीहरूको चाहिँ भाषिक सांस्कृतिक भाषिक प्रतिष्ठानको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर,
अब यसमा लागू गर्ने कुरा त एउटा कुरा भयो, अर्को चाहिँ हाम्रो समुदायको तर्फबाट यसमा साहित्य सिर्जना गर्ने, डिक्सनरी निकाल्ने, त्यसो व्याकरण निकाल्ने त्यस्तो खालको प्रयत्नहरू चाहिँ कति भएको छ?
त्यो निश्चित रूपमा भइराखेको छ, त्यो क्रमबद्ध रूपमा भइराखेको छ।
हजुर
यहीँ हाम्रो सामने हुनुहुन्छ फुलसिंह राजवंशीजी, उहाँ मेरो मित्र हुनुहुन्छ। करिबन 2040 सालमा हामीले एउटा संस्था गठन गऱ्यौँ, राजवंशी समाज विकास समिति।
हजुर
त्यो संस्थाको पूर्व राजवंशी भाषा प्रचार समिति गठन गरेका थियौँ 2040 सालमा। त्यो संस्थाको माध्यमबाट राजवंशी भाषाको साहित्य सृजनाहरू हामीले गरेका थियौँ र एउटा पत्रिका पनि हामीले उदय भन्ने पत्रिका पनि हामीले प्रकाशन गरेका थियौँ। त त्यो उदय पत्रिका मार्फत राजवंशी समुदायलाई अब साहित्य रचनातिर लाग है, जसले जुन किसिमको विधामा पारङ्गत हुनुहुन्छ तपाईँहरू चाहिँ कोही कथा लेख्नुहोस्, कोही कविता लेख्नुहोस्, कोही नाटक लेख्नुहोस्, कोही निबन्ध लेख्नुहोस्, प्रबन्ध लेख्नुहोस्, यो लेख्दै जानुहोस् तपाईँहरू, हामी प्रकाशन गर्छौँ भनेर हामीले एउटा मुहिम चलाएका थियौँ, आन्दोलन चलाएका थियौँ 2040 सालतिर। त्यो 40देखि 50को बिचमा धेरै फड्को मारो र त्यो बिचमा धेरै साहित्यका कृतिहरू पनि निर्माण भए। 40देखि 50 सालको बिचमा धेरै तपाईँको कथा सङ्ग्रहहरू निस्के, कविता सङ्ग्रहहरू निस्के, जुन त्यो अवधिमा निस्के। अहिले बरु धेरै त्यो कम्ती भएर गएको छ। अहिलेको नयाँ पिँढी त्यसमा अलिकति ध्यान कम्ती छ, त्यो अवस्थामा चाहिँ धेरै निस्कियो, तर अहिले चाहिँ त्यो अलिकति नज्ञता यो नयाँ पिँढीमा।
हजुर हुन्छ। अब अहिले के कुरा आयो भने भाषाको चाहिँ पाठ्यपुस्तकहरू पनि बनेको छ, तर स्थानीय तहले अर्थात् शिक्षकहरूले चाहिँ यो लागू गर्न सकेन, सकिएन भन्ने कुरा आएको छ। तपाईँ भद्रपुर नगरपालिकाको वडा सदस्य, अब बोर्डको पनि सदस्य होइन, अध्यक्ष हुनुहुन्छ, बोर्डको सदस्य हुनुहुन्छ, फेरि आफै राजवंशी पनि हुनुहुन्छ।
वडाध्यक्ष।
अब यो के नसकिएको लागू गर्नलाई?
हाम्रो आज थोरै म हाम्रो दुःखको कुरा यहाँहरूको माझ मार्फत सार्वजनिक रूपमा सबैले थाहा पाउने गरी जाओस् भन्ने कुरा अपेक्षा राख्न चाहन्छु। यो हामी राजवंशी जातिहरूको ऐतिहासिक पृष्ठभूमिलाई वास्तवमा यो झापा मोरङ सुनसरीमा हेर्ने हो भने मानव सभ्यताको यो के देख्न सकिन्छ भने मानव सभ्यताको विकाससँगै जुन जातिका मान्छेहरूले जहाँ आफ्नो जीवनचर्यालाई प्रारम्भ गरेका छन् उनीहरूले आफ्नै भाषा शैलीमा नदी नाला ठाउँहरूको नाम पनि नामाकरण गर्दै गएर यो समाजको सिर्जना गरेको छ।
उता हेर्नु।
यस सन्दर्भमा यस झापा मोरङ सुनसरीमा हेर्नुहुन्छ भने आज अहिले आएर केही ठाउँहरूको नामहरू, नदीनालाका नामहरू परिवर्तन गर्ने क्रममा छन्, तर आज पनि हेर्नुभयो भने यहाँका सबै ठाउँहरू हाम्रै राजवंशी पुर्खाहरूले नाम राखेको खोला नाला ठाउँहरू सबैको नाम चाहिँ हाम्रो राजवंशी भाषामा नै भएकोले गर्दा यसको ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक विरासत राजवंशीहरूकै नै हो भन्ने कुरा प्रमाणित छ। तर यो भइरहँदा पनि आज हाम्रो भाषा, रीतिरिवाज, संस्कृतिहरू चाहिँ विलय हुँदै गइरहेको, कहीँ न कहीँ शब्दहरू पनि हाम्रो चाहिँ संस्थागत नभएको परिस्थिति अहिले हाम्रो इतिहासविदकारहरूको मुखबाट हामीले सुन्न पाइहाल्यौँ। अब वास्तवमा भन्नुहुन्छ भने यो झापा मोरङ सुनसरी भन्दा बाहेक अन्यत्र जे राज्य सत्ताले पीडा दिएको छ यो नेपालभरि अन्त देख्न सकिँदैन। अहिले हामी इतिहासको पाना पल्टाएर हेऱ्यौँ भने 2021 सालमा भूमि सुधार लगाएपछि यहाँका चाहिँ राजवंशीहरूको जग्गा जमिन 28 बिघाभन्दा माथि राख्न नपाउने नाममा, हदबन्दीको नाममा राज्यले जमिन लिने अनि गैर आवासीय नेपालीलाई जो चाहिँ नेपालकै होइनन् तिनीहरूलाई नेपालमा ल्याएर नागरिकता दिएर जमिन दिएर अनि यहाँका चाहिँ तपाईँको चाहिँ राजवंशी लगायत सन्थाल जातिका पनि इतिहास त्यस्तै छन्, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँका गरिबहरूलाई पनि जमिन दिने कुरा त के, एउटा नेपाली नागरिक सो सरहको मान्यता पनि नागरिकता दिन पनि नमान्ने राज्य सत्ताको प्रविधिले गर्दाखेरि विगतमा हाम्रा पुर्खाहरूले भन्छन् यो गाउँ नै गाउँले भरिएको राजवंशीको सङ्ख्या पनि आज घटेर हेर्नुहोस् त सीमित करिब 1 लाख मात्रै हुन गयो। यो कुनै न कुनै हिसाबले राज्यले हाम्रा पुर्खाहरूले बुझ्न सकेनन्, तर राज्यले अप्रत्यक्ष रूपमा हाम्रो यहाँको चाहिँ विरासतीय इतिहासलाई मेटाउनेतिर प्रयत्न गरे। त्यसको फलस्वरूप न हाम्रो भाषा, रीतिरिवाज, न संस्कृतिहरू संस्थागत भए। सबैतिरबाट हामी पछाडि पर्दै गइसकेपछि आजको परिस्थितिमा यो कन्डिसनमा आइपुगेका छौँ। धन्न हामी त यो गणतन्त्रवादीहरूलाई धन्यवाद दिन चाहन्छौँ, ताकि आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात हामीले फेरि आफ्नो रीतिरिवाज, संस्कृति, परम्पराहरूलाई सबैलाई फेरि जीवन्त दिनको लागि, त्यो पहिचानलाई कायम गर्नको लागि धार्मिक प्रतिष्ठानको नाममा, राजवंशी भाषिक सांस्कृतिक विकास प्रतिष्ठानको नाममा, अन्य सङ्घ सङ्गठनहरू जस्तै हाम्रा देवचरण दाईहरू भाषा संस्कृति जगेर्ना गरौँ भनेर विभिन्न ठाउँबाट चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्नतिर चाहिँ हाम्रो समाज लागिपरेको छ।
हजुर
यस अर्थमा म आज भन्न चाहन्छु कि हाम्रो यो जुन राजवंशीहरूको यो दुःखको कहानी छ, राज्य यतिखेर यतापट्टि केन्द्रित भइरहेको अवस्था पनि देख्न सकिन्छ। अब अघि हजुरले भन्दै गर्नुभएको कुरा, अब यो संस्थागत रूपमा यति लामो समयदेखि बिग्रेको कुरालाई यति सजिलै अहिले चाहिँ अब त भर्खर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दुईवटा निर्वाचन हुँदैछ, अहिले नै हाम्रो भाषाहरूलाई अति स्कुलमा पठन पाठन गर्नको क्रममा अगाडि बढ्नलाई हामी प्रयत्नमा छौँ, लागिपरेका छौँ। अघि हाम्रा प्रतिष्ठानका संस्थापक अध्यक्षले भने जस्तै एक दिन त्यो दिन आउनेछ, त्यो दिन आउनेछ। हाम्रो संस्कृति रीतिरिवाज लगायतका हाम्रा चाहिँ भाषालाई विद्यालयहरूमा पनि पठन पाठन गर्नको निमित्त हामी सफल हुनेछौँ भन्ने चाहिँ आशा गर्न सकिन्छ।
हजुर, प्रयास चाहिँ गर्नुभएको छ कि छैन?
प्रयास हामी गरिरहेका छौँ। आज त्यसैको फलस्वरूप आज चाहिँ आदिवासी राजवंशी भाषिक सांस्कृतिक विकास प्रतिष्ठानले राजवंशीको ऐतिहासिक विरासतहरूलाई त्यहाँ दस्तावेजको रूपमा राख्ने, त्यही दस्तावेजको आधारमा पाठ्यक्रम पुस्तकहरू निर्माण हुने, अनि त्यसलाई न त्यसपछि न त्यो विद्यालयमा जान्छ। भनेपछि हामीले हाम्रो जेले बोकेको लक्ष्यको सुरुवात नै यही कुराहरू हुन्। राजवंशी समाज विकास समितिमा हिजो एकजना चाहिँ सदस्य पाउन अप्ठ्यारो थियो भने आज दुई तिनवटा राजवंशी समाज विकास समितितिर चाहिँ आफ्नो आफ्नो ढङ्गले समाजलाई चाहिँ एउटा फलदायी बनाउनको लागि लागिपरेका छन्। यो सकारात्मक पक्ष हो। यो सकारात्मक पक्षले एक दिन अवश्य पनि हाम्रो सपनालाई पुरा गर्न सक्छ।
राजनीतिक रूपमा प्रतिनिधित्वको हिसाबको सवालहरू पनि छ होइन?
हजुर,
तपाईँको नगरपालिकाको बोर्डमा अर्थात् समग्र राजवंशीहरूको राजनीतिक रूपमा कति प्रतिनिधित्व छ, कस्तो प्रतिनिधित्व छ?
होइन, प्रतिनिधिको रूपमा स्थानीय तहमा अहिले राजवंशी जातिबाट हामी दुईजना वडाध्यक्ष छौँ, दुईजना कार्यपालिका साथीहरू हुनुहुन्छ, अन्य वडामा वडा सदस्य साथीहरू पनि निर्वाचित हुनुभएको छ।
जस्तो स्थानीय तहमा, स्थानीय तहमै भनौँ न। हजुर, वडा सदस्य हुनुहुन्छ।
त्यस्तो कन्डिसन छ।
प्रदेशमा
प्रदेशमा अहिले हाम्रो एकजना माननीय हुनुहुन्छ, एकजना माननीय हुनुहुन्छ।
ए
अरू
यसलाई समानुपातिक पनि त हो नि।
समानुपातिकमा चाहिँ राजवंशी नै छ र? ए हजुर हजुर, समानुपातिकमा पनि एकजना हुनुहुन्छ।
हजुर, हुन्छ, तपाईँलाई धन्यवाद छ। पछि हामी अरू विषयमा छलफल गर्नेछौँ। अहिले म सनम राजवंशीजीलाई दिन चाहन्छु।
हस्, धन्यवाद।
अब हामी यो प्राकृतिक स्रोत र साधनको एकदम निकट भएको आदिवासी जनजाति राजवंशीहरूको सन्दर्भमा महिलाको स्थिति के छ भनेर तपाईँले अलिकति छोटोमा भनिदिनु होला। अर्को चाहिँ जलवायु परिवर्तनले आदिवासी समाजलाई, खास गरिकन राजवंशी समाजलाई कस्तो असर पारेको छ यो विषयमा पनि भन्नुहोला। खास गरिकन मैले चाहिँ भाषाको स्थिति, धर्मको स्थिति, संस्कृतिको परम्पराहरूमा कस्तो असर परेको छ त्यो बारेमा छोटोमा यहाँले जानकारी गरिदिनु होला।
एउटा तपाईँहरूले गरिदिनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले जुन यो म पछिल्लोपट्टिको क्वेसनको भन्छु, त्यसपछि अगाडिको भनिदिउँला। अहिलेको जुन यो जलवायु परिवर्तन, जुन जलवायु परिवर्तनले चाहिँ हामी आदिवासी र आदिवासीमा पनि राजवंशी महिलाहरूमा जुन परेको असरहरू र त्यसले समग्र समुदायलाई नै परेको छ। र त्यो किनभने प्रत्यक्ष चाहिँ हामी आदिवासी महिला, त्यो पनि राजवंशी महिलाहरू चाहिँ हामी घरदेखि बाहिरसम्मको कामहरू गर्नुपर्ने महिलाले पनि हुन्छ। र हाम्रो चाहिँ अब हिजो हामीले अब आफ्नै आफ्नो कल्चर छ, हाम्रो आफ्नै वेशभूषा छ होइन, आफ्नै चाहिँ हाम्रो चाहिँ पोसाक छ, हिजो घरमै बुनिन्थ्यो। अब जस्तो तपाईँको सनपाटहरू पनि हामीलाई एकदमै हाम्रो हिजो हामीले झल्लाहरू बुन्छ होइन, हिजो उत्पादन आफ्नै गाउँठाउँमा गरिन्थ्यो। आज त्यो सनपाट चाहिँ विलय भएको छ। जुन आयातित हाम्रो जुन प्लास्टिकका चिजहरू आएको छ त्यसले हाम्रो चाहिँ समुदायलाई नै असर गरेको छ नि त। त्यसले त हाम्रो भोलि त्यो जलाउँदा पनि त्यसले गन्ध फैलिने, जस्तो सनपाट भनेको त तपाईँको कुहिएर जाने वस्तु हो होइन, त्यसले चाहिँ तपाईँको हाम्रो चाहिँ समुदायलाई त्यस्तो असर नपर्ने। त्यस्तै गरी हाम्रो चाहिँ अब हाम्रो धर्मसँग जोडिएको कुरा, हामीलाई चाहिँ हाम्रो जन्मदेखि मृत्यु संस्कारसम्म हामीलाई जल र जल जमिन के अरे जमिन जङ्गल चाहिन्छ होइन। हामी त्योसँग रिलेटेड भएको आदिवासी हो र हामीलाई चाहिँ अब तीन स्नानमा हामी जस्तो हाम्रो मृत्यु हुन्छ, मृत्यु भइसकेपछि हामी तीन स्नानको काम गर्छौँ, जो चाहिँ हामीलाई नदीमा पानी नभई हुँदैन, हामीलाई जल हुँदैन। त्यो जल चाहिँ अहिले हाम्रो प्रदूषित भएको छ। जस्तो चाहिँ अब विकासे परियोजनाहरू जुन हाम्रो चाहिँ छ, यहाँ मात्र होइन, हाम्रो पहाडमा परेको विकासे परियोजनाले हाम्रो यहाँको मुहानहरू पनि सुकेको छ नि त। त्यो मुहानले चाहिँ आज हाम्रो चाहिँ आदिवासीको हाम्रो कल्चरमा हाम्रो संस्कारमा चाहिँ स्नानमा हामीले नुहाउनुपर्छ। त्यो पहिले हामीले सफा पानीमा हामी गएर त्यहाँ नुहाउँथ्यौँ भने आज त्यो वातावरण छैन। हामीले एउटा अहिले आफ्नो जमिनमा एउटा ट्युबवेल खनेर ट्युबवेल जोडेर हामीले त्यसमा नुहाउन हामी बाध्य भएको छौँ। त्यो एकदमै हामीलाई प्रत्यक्ष असर परेको हो। र त्यस विषयलाई अब अहिले हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि उठिराखेको छ कि यो चाहिँ विकासे परियोजनाले चाहिँ जलवायु परिवर्तनले चाहिँ प्रत्यक्ष चाहिँ बढी चाहिँ आदिवासी समुदायमा असर गरेको छ। जो चाहिँ हामी आदिवासीहरू चाहिँ हामी प्रायः जल जमिनको छेउमा बसेको जस्तो खोला नालाको किनारमा बसेको समुदायहरू छन् होइन। हामी पनि त्यही समुदायमा त्यही किनारको छेउमा बसेको जस्तो बाढीले कहिले चाहिँ पीडित हुने, कहिले पहिरोले पीडित हुने त्यस्तो अवस्थाहरू चाहिँ त्यही जलवायु परिवर्तनले हो। र समयमा हाम्रो पानी नपर्ने र अहिलेको जुन हामी पहिले हामी बाली कृषि बालीहरू हुन्थ्यो, त्यो कृषि बालीहरू अहिले भइरहेको छैन। हामीले चाहिँ आकाशे पानीको चाहिँ अहिले हाम्रो एकदम सम्भवै छैन। त्यो चाहिँ सबै जलवायु परिवर्तनले गर्दा हो। र अर्को तपाईँको अब स्थानीय तहहरूमा चाहिँ अब जस्तो हाम्रो अलिकति प्रतिनिधित्व अब पूर्व हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ अलिअलि कुरा। अब जस्तो अहिले हाम्रो स्थानीय अब हाम्रो चाहिँ अहिले जति पनि स्थानीय ऐनहरू बनेको छ होइन, त्यो अब प्रदेश या सङ्घ होइन, स्थानीयमा चाहिँ अब अलिकति यो चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी जस्तो हाम्रो चाहिँ यो जलवायु सम्बन्धी चाहिँ अलिकति तालिमहरू होइन, अलिकति चाहिँ हामी आदिवासी महिलाहरूलाई पनि प्रत्यक्ष दिन सकेको भए राम्रो हुन्थ्यो होइन। अब त्यो कार्यक्रमहरू प्रायः हामी आदिवासी महिलाहरूलाई कहिले पनि परेको छैन। जस्तो विपद जस्तो अब जलवायु परिवर्तन भएर त्यो विपद जब आउँछ त्यो जलवायु परिवर्तन त हो नि त। जलवायु परिवर्तनले त्यो भइसकेपछि त हामीलाई त्यसकोबाट जोगिने होइन, अब जलवायु परिवर्तन कसरी चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ होइन, त्यो कुराहरू चाहिँ अब कमसेकम स्थानीय तहसँग प्रत्यक्ष हामी सरोकार हुन्छ हामी होइन। त्यसपछि उहाँहरूले चाहिँ यस्तो चाहिँ हामीलाई अब भनौँ न तालिमहरू न्यूनीकरणको लागि चाहिँ आयोजनाहरू योजनाहरू ल्याइदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होइन। त्यो चाहिँ उहाँहरूलाई पनि म भन्न चाहन्छु। र अर्को कुरा सुरुमा जस्तो अब हाम्रो प्रथाजनित आफ्नै हाम्रो कानुनहरू छ होइन। अब हिजो कानुन थियो हाम्रो चाहिँ जस्तो सरपञ्चहरू चलाइन्थ्यो, पञ्चायती व्यवस्थामा पञ्चायत चलाइन्थ्यो होइन। अब आज त्यो छैन हाम्रो होइन। अब हाम्रो प्रथाजनित कानुनहरू हामीले संरक्षण गर्न सकेन। त्यो आयातित चाहिँ जति पनि आयातित चाहिँ हाम्रो बाहिरिया समुदायहरूको प्रत्यक्ष असर पर्यो, त्यसले पनि हामीलाई चाहिँ गाह्रो भएको थियो होइन, भएको पनि छ। अर्को अब तपाईँको चाहिँ अब अलिकति थोरै भाषाको पनि जोडिहालेँ मैले। भाषामा अहिले चाहिँ हाम्रो इन्टरकास्ट म्यारिजले पनि गर्दा धेरै समस्या परेको छ। जस्तो त्यो पनि एउटा चाहिँ हो। जस्तो आयातित अब हामी अलिकति हाम्रो समाजमा अलिकति हामीले चाहिँ अब अन्तर्जातीय विवाहहरू पनि गर्दाखेरि पनि चाहिँ त्यो समस्या छ। अर्को कुरा हाम्रो जन्मिँदै आमासँग बच्चा धेरै टच हुन्छ, महिलामा बढी फोकस। अब महिलासँग त्यो चाहिँ अब बच्चा बढी जोडिएकोले गर्दाखेरि महिलाले जुन भाषा बोल्यो त्यही बच्चाले बोल्ने प्रायः छ। र अर्को कुरा अब हाम्रो भाषा आफ्नो घरमा मातृभाषा बोलिन्छ, भोलि स्कुलमा गएर अर्को खस भाषा, पहाडी भाषा या नेपाली भाषा बोलिन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई एकदम असर एकदम गाह्रो भएको छ। र तपाईँको अब हामीले चाहिँ अब अहिले त ऐनहरू त जस्तो हाम्रो अघि तुलारामजीले भन्नुभयो, तपाईँको चाहिँ अहिले ऐनहरू त भाषा ऐनहरू त प्रत्यक्ष दिएको छ नि त हामीलाई अधिकार, तर त्यो अधिकार चाहिँ हाम्रो स्थानीय तहले किन लागू गर्दैन होइन? लागू गरे पनि तपाईँको चाहिँ एकदमै त्यो गरे भनेर गरे जस्तो मात्र भएको छ। त्यो भएकोले गर्दाखेरि अब स्थानीय अब जस्तो हाम्रो पहिले हल्दीबारीमा पनि राजवंशी भाषाको किताबहरू एकदमै छापिवरी होइन, अब जस्तो त्यहाँ चाहिँ एउटा सञ्चालन पनि भइसकेको थियो। तर त्यहाँ स्थानीय तहमा हाम्रो चाहिँ राजवंशी समुदायको टिचर नियुक्ति गर्नलाई त्यसलाई चाहिँ त्यो तलब दिनलाई एकदमै गाह्रो भयो। अब अहिले पनि त्यो नियम चाहिँ कमसेकम स्थानीय तहले उसलाई चाहिँ त्यहाँको अब अहिले शिक्षा ऐन त्यहाँ शाखा छ, विधेयक समितिहरू छ शिक्षाको, उहाँहरूले चाहिँ कमसेकम अहिलेको हाम्रो चाहिँ यो स्थानीय तहको जस्तो अब ऐनमा एउटा पाठ्य पुस्तक पनि अहिले निकालिराखेको छ। तर त्यो पाठ्य पुस्तक निकालिराख्दाखेरि चाहिँ हाम्रो समुदायको प्रतिनिधित्व भयो कि भएन, त्यहाँ आउनुपर्ने कुराहरू भयो कि भएन भन्ने कुराहरू पनि धेरै छ त्यहाँ। अब त्यसलाई पनि हामीलाई चाहिँ उहाँहरूले जुन समुदायको जहाँ बाक्लो बस्ती छ त्यो समुदायको त्यहाँ कमसेकम 5 क्लाससम्म भए पनि त चाहिँ एउटा पढाइको विषयमा एउटा पठ्यपाठनको चाहिँ निर्माण गर्दा हुन्छ नि त। तर पठ्यपाठन नै उहाँहरूले किताबै छ चाहिँ एकदम के अरे पब्लिकेसन गर्न नै गाह्रो हुन्छ उहाँहरूलाई। उहाँहरूले त्यो चाहिँ अब जस्तो एउटा उदाहरणको लागि मेचेकै अब तपाईँको 3 क्लाससम्म पढाइ हुन्छ हल्दीबारीमा होइन, उहाँहरूको खै कति नम्बर वाडा हो, अब उहाँहरूको त्यहाँनिर पाठ्य पुस्तकै छैन पढ्नुलाई। अब त्यस्तै समस्याहरू त हाम्रो पनि छन्। अब जस्तो पाठ्य पुस्तक चाहिँ कमसेकम स्थानीय तहले चाहिँ एकदमै त्यसमा पनि बजेट चाहिँ योजनाहरू हालेर पाठ्य पुस्तकहरू निर्माण गरिदियो भने त अहिले त हाम्रो पनि अलिकति शिक्षामा चेतना आएको छ। पढे लेखेको दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यहाँ अपर्च्युनिटी पाउँथ्यो आफ्नो भाषा पाठ्य पुस्तक चाहिँ त्यहाँ गर्नको लागि होइन। अब त्यस्तोहरू छ।
हामीले भाषाको चर्चा गरिसक्यौँ। अब अन्य परिचयको पहिचानको कुरा कि हाम्रो सनमजीले भन्नुभयो प्राकृतिक स्रोत र साधनसँग चाहिँ हामी आदिवासीहरू एकदम नजिकको सम्बन्ध भएको। अब तपाईँ यो जुटको कुरा गर्नुभयो, सनपाटको कुरा गर्नुभयो, त्यसको महत्त्व के छ, आँपको रुखको के महत्त्व छ, अर्थात् बोट बिरुवाको के महत्त्व छ, यो बारेमा छोटोमा जानकारी दिनु न।
यो जलवायु परिवर्तनले नेपाल लगायत सम्पूर्ण विश्वलाई नै गाजेको छ।
हजुर।
यो एउटा हाम्रो राष्ट्रिय मात्र होइन, यो अन्तर्राष्ट्रिय समस्या पनि हो। निश्चय नै यसले जलवायु परिवर्तनले नेपालमा झन् यसले ठुलो प्रभाव पारेको छ।
हजुर।
सनमजीले यो कुराहरू उठाउनुभयो। अब राजवंशीको मृत्यु संस्कारमा हामी खोलामा जानुपर्छ, दाह संस्कार पनि खोलामै गर्नुपर्छ। 3 दिन पछाडिपट्टि हामी 3 दिनपछि हामी स्नानमा जानुपर्छ चोखिनको लागि।
ए हजुर।
अब अहिले नेपालका सम्पूर्ण नदीनालाहरू चाहिँ गन्दा भइसकेका छन्। अहिले त्यो खोलामा नुहाउने स्थिति छैन। सहर बजारका जति पनि फोहोर मैलाहरू डम्पिङ साइट तयारी नगरिकन लगेर तपाईँको खोलामै हालिदिने कतिपय हामी उदाहरण देखेका छौँ। त्यसकारण राज्य अलिकति एकदम यो जलवायु परिवर्तनमा अलि खोला नालाहरू सफा गर्ने, बोट बिरुवाहरू वृक्षारोपणहरू एकदम तदारुकता साथ एकदम यसलाई लगाउँदै जाने र यो पोल्युसन जुन छ, प्रदूषण, यसलाई न्यूनीकरण गर्नको लागि सरकारकै तौरबाट चाहिँ यो हुनुपर्छ। अब यो इन्डिजिनियस टेलिभिजनले ल्याएको जलवायु परिवर्तन सम्बन्धी यो कार्यक्रममा अब झापा जिल्लाको राजवंशीहरूले जुन खेतीपाती गर्थ्यो पहिला, सनपाटको खेती, तपाईँको विभिन्न किसिमको यो अर्ग्यानिक तरकारी खेतीहरू, अर्ग्यानिक खाद्यान्नका खेतीहरू, त्यसमा एकदम शरीरमा तपाईँको यस्तो किसिमको राम्रो किसिमको एउटा
कृषिमा त परम्परागत बिउहरू नै मासियो भन्छन्, यहाँ मासियो होइन, यहाँ त जुटको खेती हुन छोड्यो यहाँ,
मासियो हो, होइन, जुट खेती हुन छोडो नेपालमा, किनभने एउटा विराटनगर जुट मिल थियो र नेपालको विराटनगर जुट प्रेस, जुट मिल, जहाँबाट तपाईँको यहाँ झापाली र मोरङको जुटपाटहरू तपाईँको बिक्री वितरण ती जुट फ्याक्ट्रीमा जान्थ्यो।
त्यो बन्द भयो। हजुर हो, महत्त्वपूर्ण नगदे बाली थियो नि त्यो त। हजुर।
अनि यतापट्टि बङ्गलादेश त्यो पारवन सन्धिले गर्दाखेरि बङ्गलादेश पनि निकासी भएर जान्थ्यो। तर बङ्गलादेशले नेपालबाट पाट खेती किन्न छोडेर र नेपालको जुन जुट प्रेस बन्द भयो, त्यसले गर्दाखेरि एकदम नेपालमा यो आदिवासीले लगाउने झापा मोरङमा जुन एउटा बृहत्तर रूपमा सनपाट खेती हुन्थ्यो त्यो बन्द भयो। र जुट पाट खेतीले गर्दाखेरि जुन बन्ने झोलाहरू, त्यो झोला तपाईँको प्रयोग गर्दाखेरि त्यो वेस्ट गर्दाखेरि छिटै तपाईँको माटोमा मिसिएर जान्थ्यो। त्यसको सट्टामा अहिले प्लास्टिक
त्यही त, त्यो त क्लाइमेट फ्रेन्डली, जलवायु परिवर्तन मैत्री खेती थियो नि त।
मैत्री, जलवायु परिवर्तन मैत्री थियो त्यो खेती त्यो किसिमको थियो।
हजुर हजुर हजुर
अब सनपाटको झोलाले धोक्रा, झालङ, झोला यी सबै तपाईँको वेस्ट भइसकेपछि तुरन्तै तपाईँको सडेर गलेर माटोमा मिसिएर कुहिएर जान्थ्यो। अहिले पोलिथिन त्यसको ठाउँमा लियो। पोलिथिनले यस्तो भयावह स्थिति बनाएको छ अहिले, त्यो नालासाला पुर्दिने, निकास पनि नहुने, खेतीमा त्यो दसौँ वर्ष हुँदा पनि त्यो सडेर पनि नजाने।
हो हजुर
त्यो त्यसकारण यो जलवायु परिवर्तनले गर्दाखेरि जुन एउटा आधुनिक तरिकाको आएको छ अहिले र यो परम्परागत रूपमा खेतीपातीहरू जुन छ त्यसलाई विस्थापन गरेर यो शरीरमा, मानव शरीरमा चाहिँ प्रतिकूल असरहरू परेको छ।
हजुर
त्यो सनपाट मात्र तपाईँको त्यो जुटबाट सामग्री मात्र निर्माण होइन, त्यसको पाटको तपाईँको तरकारी पनि खाइन्थ्यो।
खाइन्थ्यो।
र राजवंशी भाषामा तपाईँको छेका पेल्का भनिन्थ्यो, पाटा सागको सिटो खान्थ्यो।
हजुर,
जबकि त्यो यति तपाईँको त्यहाँ छारपन हुन्थ्यो, शरीरमा एसिडिटी बढी हुन्थ्यो, त्यसमा तपाईँको सनपाटको पाटाको साग दुई छाक खाइदिनुहोस् त, त्यो शरीरको एसिडिटी नै घटाउँछ।
मूलत तुलारामजीलाई धेरै धेरै धन्यवाद छ। अब अबको चरणमा हामी यिनै विषयलाई छलफल गर्नको लागि हामी समान सिंह राजवंशी उहाँलाई निमन्त्रणा गर्छु, स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ आदिवासी राजवंशी भाषिक प्रतिष्ठानको वर्तमान अध्यक्ष हुनुहुन्छ। तुलारामजी निवर्तमान पहिलाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। म यो सन्दर्भ यो छलफललाई कन्टिन्यू गर्नको लागि हाम्रो परम्परा प्रथाहरूमा उहाँले चाहिँ केही कुराहरू उदाहरण दिनुभएको छ, महत्त्वपूर्ण उदाहरणहरू दिनुभएको छ। हाम्रो बाली प्रणालीलाई, खेती प्रणाली जुन राजवंशीले गरिरहेको परम्परागत प्रणालीहरूमा कस्तो कस्तोमा असर परेछ, तपाईँको केही थप छ भनाइ?
हामीहरू यो झापा मोरङ सुनसरीका अतीतका मोरङ, यो मोरङ राज्य नै थियो अतीतमा। यो क्षेत्रमा नै आफ्नै यसको माने ऐतिहासिकता छ। यसको एउटा गौरवशाली जाति, ऐतिहासिक जाति, यहाँका अतीतका माने शासकवर्ग यी कोच राजवंशीहरू नै हुन्। र अतीतमा यहाँ 100का 100% नै यहाँका भूगोलका अधिपति, जग्गा धनी। 2021 सालको फिल्डबुक हेर्दाखेरि झापा मोरङ सुनसरीका सम्पूर्ण जग्गाहरू यी आदिवासी कोच राजवंशीहरूकै स्वामित्वमा थियो र भाषा पनि त्यो समयमा 100का 100% माने यहाँका कोच राजवंशी भाषाहरू नै प्रचलित थियो, भाषा संस्कृति नै प्रचलित थियो। कालान्तरमा बहुत यहाँ रोग व्याधि हैजा औलो सँग लड्दै भिड्दै र भारतवर्ष पनि 500 550वटा स्वतन्त्र राष्ट्रहरू विलय भएर एउटा भारतवर्ष देश बन्न गयो। त्यसले पनि विभिन्न असरहरू पर्न गएर यो कोच राजवंशीहरूको इतिहास खण्ड विखण्ड टुक्रा टुक्रा हुन गयो र रहेको यो अतीतका मोरङ र झापा मोरङ सुनसरी यहाँका हामीहरू पनि माने अनेक शिक्षाको कमी, रोग व्याधि विभिन्न कारणले गर्दाखेरि साथै अतीतका सरकारहरूबाट पनि अलिकति उपेक्षित भएको हुनाले हामीहरूको भाषा संस्कृति सम्पत्ति सम्पूर्ण नष्ट हुँदै गएर अहिले अन्तिम अवस्थामा हामी पुगेका छौँ। र हाम्रो संस्कृति भाषा संस्कृति पनि अन्तिम अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि अब हामीहरूको यसमा साथसाथै यो जुन बसाइँ सरेको क्रममा यहाँका खोला नाला नदी वन जङ्गलहरू पनि अतिक्रमण हुँदै सरपट कटानी योजना अन्तर्गत यहाँका जङ्गलहरू पनि मासिँदै गई
यसो बन्द गर्नुहोस्।
नष्ट भइकन यहाँ प्राकृतिक सम्पत्ति र साधन स्रोतहरू पनि निकै घट्न गई। यहाँको हावा पानी र वर्षा पनि अति कम हुन गइकन यहाँ खेतीबालीहरूमा पनि विभिन्न प्रभावहरू पर्न गएको छ।
मैले तपाईँको कुरा बुझेअनुसार दुईवटा कारण छ, एउटा प्राकृतिक कारण, एउटा चाहिँ राजनीतिक कारण भनौँ न। अब होइन, तपाईँको राजवंशीहरू चाहिँ पहिला यो सबै जमिनको मालिकहरू चाहिँ अहिले क्रमशः आफ्नो भूमिहरू गुमाउँदै गुमाउँदै गएका छन्।
हजुर हजुर, पहुँच नभएको हुनाले राज्य स्वतन्त्र शिक्षाको कमी, हाम्रो शिक्षाको
के कारणले हो त्यसरी, के कारण हो?
हंसजीले बोल्नुभयो नि,
कमी, सिधापन सोझोपनले गर्दाखेरि हाम्रो अलिकति उपेक्षित, राज्यको नीति पनि उपेक्षित।
राज्यबाटै विभेदमा पारिएको जाति हो कि होइन?
हंसजीले अघि बोल्नुभयो नि के कुरा।
राज्यबाटै विभेदमा पारिएको जाति भन्ने कुरा त।
खास गरिकन राजवंशीहरूको प्राकृतिक स्रोतहरूसँग सम्बन्धित के थियो, अहिले के, पहिला के थियो, अहिले के भइरहेछ? जस्तो अब प्राकृतिक स्रोत भनेको हाम्रो परम्पराहरूको कुरा, बढी चाहिँ परम्पराहरूको कुरामा जोड दिउँ। त्यो कुराहरूमा आफ्नो भनाइ राखेर आफ्नो कुराहरू राख्दिनँ, म सबैलाई अनुरोध गर्छु छोटो छोटोमा।
यो जल परिवर्तन र हाम्रो राजवंशी झापा मोरङ सुनसरी जिल्लामा बस्दै आएको र हामी राजवंशीहरू पहिले पटवारी जिम्मेदार थियौँ।
अहिले सुकुम्बासी बनेको छौँ। त्यसको मूल कारण राज्यबाट दमन गरेको र हामी अलिकति अशिक्षित पढेलेखो नभएको हुनाले हामी चाहिँ त्यसमा पनि कमजोरी छौँ। र त्यसको लागि यो टेलिभिजन मार्फत हामीलाई अगाडिको दिनमा यस्तो नहोस्, राज्यले दमन नगरोस्, हाम्रो छोराछोरीले पनि सही ठाउँमा ठाउँ पाओस्।
हजुर, यहाँलाई मैले राज्यले के केमा विभेद गर्यो, कुन कुन कुरामा?
यति भन्दै राज्यले के केमा विभेद गर्यो भने एक त हामी मधेसी पऱ्यौँ, हाम्रो बोली आदिवासी पऱ्यौँ, आदिवासी हाम्रो माथि पहुँच छैन, पहुँच नभएको हुनाले हाम्रो कुरो कसैले सुनिदिँदैन।
मधेसी त होइन, आदिवासी भनौँ न।
जस्तो भूमि सुधारको कारणले पहिले अब 21 सालमा भूमि सुधारले गर्दाखेरि पहिले
भूमि सुधारले गर्दाखेरि राजवंशीहरूको धेरै जग्गा त त्यतै गयो होला, होइन?
त्यतै गयो। हजुर,
अब अर्को पहाडेहरूको पनि त प्रवेश भयो होला,
पहाडहरू पनि प्रवेश भयो उहाँहरू अब नेपालको भनौँ नेपाल देश त त्यसै हाम्रो नेपाली हो होइन। अब उहाँको पिउनदेखि लिएर सचिवदेखि लिएर मन्त्रीसम्म प्रधानमन्त्रीसम्म उहाँकै हात हो, उहाँहरू नै हो। हाम्रो राजवंशीमा अहिलेसम्म कोही सचिव मन्त्रीहरू छ त छैन।
त्यस्तो खालको। हजुर,
त्यस कारणले हाम्रो ठाउँमा बोलिदिने कोही छैन।
अनि पहिला पहिला त हुनुभएको थियो। यहाँ झापामा एकजना राजवंशी सांसद चुन्नुभएको छ, बौद्ध आएपछि मन्त्री चोक भन्ने यहाँ मन्त्री छ क्यारे,
उहाँ त प्रदेशको मन्त्री, उहाँको नि हाम्रो भूमिप्रसाद राजवंशी उहाँ प्रदेशको मन्त्री।
गोपाल चन्द्र सिंह
होइन? मैले भन्न खोजेको पहिला पञ्चायतमा पनि त गोपाल चन्द्र सिंह राजवंशी हुनुहुन्छ।
गोपाल चन्द्र उहाँको पालामा थियो, उहाँको पालामा दुई चारजना ठुल्ठुलो ठाउँमा हाम्रो जस्तो महतलाल राजवंशी, हाम्रो तुलारामजी पनि पिए हुनुहुन्थ्यो, सतलाल राजवंशी हाम्रो जनकपुर चुरो कारखानाको हाकिम थियो। त्यस्तै उहाँको पालामा
टेकनारायण राजवंशी त यो आदिवासी जनजाति आयोगको सदस्य नै हुनुहुन्थ्यो, यो उहाँकै then हो यो
संस्थापकै भन्दा हुन्छ।
दुई चारजना राजवंशीलाई ठाउँ दिनुभएको हो, यो कुरा मान्छु, तर अहिले हालमा छैन।
हो छैन। अब म तपाईँ एकजना जानकार व्यक्तित्व हुनुहुन्छ, एउटा कुरा चाहिँ तपाईँले अहिलेको संविधानमा व्यवस्था भएअनुसार चाहिँ अल्पसङ्ख्यक सानो सानो क्षेत्र, सानो जातिहरूको थोरै सङ्ख्या भएको जातिहरूलाई चाहिँ विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र घोषणा गर्न सकिने भन्ने अहिलेको व्यवस्था छ। त्यो भनेको राजवंशीहरू चाहिँ प्रदेशमा पुग्न सक्दैनन्, सङ्घमा पुग्न सक्दैनन्। त्यस कारणले उहाँको टेरिटोरीमा राज्यको सङ्घको जस्तै अधिकार भएको एउटा संरचनाको परिकल्पना गरिएको छ, तर त्यसको कार्यान्वयन भएको छैन। यो बारेमा राजवंशी समुदायले कुनै कुरा उठाएको छ?
उठाउनु त उठाउनु भएको छ, तर ठाउँ पाएको छैन।
उठाउनु चाहिँ उठाएको छ, ठाउँ पाएको छैन, सुनेको छैन भनौँ न राज्यले।
हजुर, सुनेको छैन। त्यही त, अब उठाउनु चाहिँ उठाएको छ, उहाँ माथिबाट ठाउँ टिकट दिएको छैन है।
हस् हस्, धन्यवाद तपाईँलाई। अर्को साथीले कुनै विषयमा
हाम्रो राजवंशी समुदायमा राजनीतिक, आर्थिक र सामाजिक हिसाबले के के कुरामा प्रभाव पारेको छ भन्ने विषयमा चर्चामा भइरहँदाखेरि चाहिँ आज म एउटा युवाको हिसाबले देशमा जुन हिसाबको एउटा राजनीतिक अस्थिरता छ, त्यसै गरी सामाजिक हिसाबले, आर्थिक हिसाबले हामी एउटा राजवंशी समुदाय भनेको एउटा सोझो र साझा भएको एउटा सामाजिक प्राणी, मतलब समाजमा बस्ने एउटा मानिस हौँ र त्यसैको फाइदा चाहिँ सरकारले हालसम्म उठाइरहेको अवस्था हामी देख्दैछौँ। त्यसरी नै पहिला पहिलाको अवस्थामा हेर्दाखेरि हामी एउटा राजवंशी समुदाय भनेको जमिनदारको एउटा चाहिँ ट्याग लाउने गरेको हामी पाइन्थ्यौँ, तर विगतका जुन दिनहरू छ, जुन भूमि सुधार ऐन जस्ता कठोर ऐनहरू आएर चाहिँ हाम्रा जति पनि आर्थिक, सामाजिक र राजनीतिक जीवनमा पनि प्रभाव पारेको हामीले महसुस गरेका छौँ। र हालको अवस्थामा हेर्दाखेरि हामीले अघि हाम्रो चर्चा हुँदै गर्दाखेरि जस्तै वातावरणमा कस्तो प्रभाव परेको अवस्थाको कुरा भइराख्दाखेरि हामीले धेरै होइन 25-30 वर्ष ब्याक हामी जाँदाखेरि चाहिँ यहाँनिर धेरै नै जङ्गलहरू थिए। ती जङ्गलहरू मास्ने काम पनि हाम्रो राजवंशी समुदायबाट चाहिँ भएको होइन जस्तो लाग्छ मलाई, किनकि जति पनि अहिले वन जङ्गलहरू छन् त्यसमा जति पनि तपाईँको समितिहरू छन् सबै पहाडे समाजका व्यक्तित्वहरू हुनुहुन्छ।
सामुदायिक वन उपभोक्ता समितिहरूमा राजवंशीको प्रतिनिधित्व छैन?
एकदमै न्यून छ, छ भने पनि एकजना दुईजना छ।
एकदमै छैन भन्दा हुन्छ।
हजुर,
जबकि यो झापा जिल्ला भनेको एउटा राजवंशीहरूको थलो हो,
राजवंशीहरूले हुर्काएको जङ्गल हो नि त त्यो त, होइन?
एकदमै हो।
अनि तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो वन हाम्रो ILO 169 र UNDRIPले चाहिँ तपाईँको नाममा नापी भएको कुरा गर्दैन। उसले चाहिँ पुर्खाले भोगी चर्ची आएको जङ्गल जमिनहरू चाहिँ आदिवासीको स्वामित्वमा हुन्छ र उनीहरूको अग्राधिकार हुन्छ भनेको छ। त्यहाँ निर्णय गर्नुभन्दा अगाडि यहाँ राजवंशीहरू सोध्नुपर्छ। त्यही भएर अन्तर्राष्ट्रिय कानुनले चाहिँ एफिक भन्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट लागू गर्नुपर्छ भनेर भनेको छ। अहिले नेपालमा अन्त लागू भएको छैन। रसुवा जिल्लामा चाहिँ हाइड्रो बनाउँदाखेरि एफिक लागू भएको छ, होइन? यो पनि यो समुदायले उठाउनुपर्छ होला भन्ने मेरो एउटा सुझाव छ। हजुर, प्लिज सक्नु तपाईँ कुरा। हजुर
एकदमै यो विषयमा चाहिँ अब जुन अहिले हाम्रो मैले समग्रमा अब एकमुष्ट रूपमा भन्न चाहन्छु, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले सबै क्षेत्रमा चाहिँ हाम्रा जति पनि नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, हाम्रा समुदायबाट होस् या कुनै आफ्नो जोसुकै पार्टीमा होस्, सबैले यो क्षेत्रहरूमा चाहिँ एउटा राजवंशी भाषी अन्तर्गत पर्ने जति पनि समुदायहरू छन् सबैको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक स्तर चाहिँ उन्नतिको हिसाबले चाहिँ यी विषयहरूमा चाहिँ उठान गरिदियोस्। र विशेष गरेर हाम्रो अहिलेको अवस्थामा हेर्दाखेरि एक नम्बरमा हामीलाई शिक्षा चाहिएको छ, जुन चाहिँ हामीले प्राप्त त गर्न सक्छौँ सरकारबाट, तर त्यो चाहिँ त्यो जुन तरिका छ, जुन अवस्था छ, त्यो यो अवस्थाले चाहिँ शिक्षामा हामी एउटा राम्रो गतिशीलता चाहिँ पाउन सक्दैनौँ जस्तो लाग्छ।
हजुर
किनकि जति पनि छात्रवृत्तिको कार्यक्रमहरू हुन्छ सबै नेताको पहुँचमा बाहिर पढेको अवस्था हामीले देखेका छौँ। जो पनि ठुल्ठुला बडाहरू नेताहरूकोमा जान्छ, सिफारिस लिएर जान्छ कि मेरो छोरालाई पढाइदिनु पर्यो छात्रवृत्तिमा विदेशमा, जबकि हामी नेपालमै चाहिँ एउटा छात्रवृत्तिको रूपमा अवसर पाएका हुँदैनौँ। यो चाहिँ हाम्रो राजवंशी समुदाय मात्र होइन, सम्पूर्ण पिछडिएका जातिहरू चाहिँ यो क्षेत्रबाट चाहिँ वञ्चित भएको महसुस गरेको छु।
हस् हस्, धन्यवाद छ।
हस् त, धन्यवाद। मेरो।
तपाईँले महत्त्वपूर्ण विषय उठाउनुभयो। अरू साथीहरू को बोल्नुहुन्छ?
हकहितको बारेमा अब कुरा गर्नु पर्दाखेरि आदिवासी भनेको झापाको सबभन्दा सर्वप्रथम हामी आदिवासी भनेको हामी यहाँको राजवंशीहरू, हामी यहाँको आदिवासी भनेको हामी हौँ सर्वप्रथम। तर राज्यले धेरै कुरामा दमन गरेको छ। यो जल जमिन जङ्गलको कुरा जुन गर्नुभयो यो धेरै सान्दर्भिक कुरा हो। यसमा यो जल जमिन जङ्गल के कारणले यसरी लोप हुँदै गयो त भन्नुपर्दाखेरि साँच्चै भन्नु पर्यो भनेदेखि यो नेपाल सरकारले नै देशको विकासको न्युमा पारेर खोलाको ढुङ्गा गिटी बलुवा सब दोहन गरेर भारततिर तर्फ चाहिँ नि के अरे सप्लाई दिने, अनि यहाँको खोला नाला सबै खाल्डो खुल्डी बनाएर अहिले चाहिँ मरिमराउ पऱ्यो भनेदेखि त्यसमा हामी तिन स्नानको कार्यमा जानु पऱ्यो अथवा केही एउटा केही गर्नु पऱ्यो भनेदेखि खोलामा पानी सानी केही हुँदैन, फोहोर मैला मात्रै थुप्रो। उहाँहरूले अघि राखिसक्नुभएको छ अग्रजहरूले यो कुरा। त्यसकारण म के भन्नु चाहन्छु भने यहाँ धेरै कुराहरू छन् हजुर, भन्नु पऱ्यो भने त अब धेरै छन्, समय अब छैन, तैपनि म मुख्य मुख्य दुई तिनवटा कुरा के भन्नु चाहन्छु भने एउटा यो जल जमिनको विषयमा यो खोला दोहन गरेर अहिले गाउँ गाउँमा कसै कसैको ट्युबवेलमा पनि पानी आउँदैन। यो के कारणले गर्दाखेरि, यो खोलाको दोहनले गर्दाखेरि हो। यो बालुवा गिटी ढुङ्गा सबै त्यो उसको चाहिँ लगिसकेपछि त्यो पानीको स्रोतै मुहानै सुक्यो। एउटा यो कुरामा हामीले चाहिँ अब सरकारलाई एउटा चाहिँ अब हामी चाहिँ यो आदिवासीको उसबाट चाहिँ म उहाँहरूलाई सरकारलाई पनि म यो चाहिँ एउटा चेतावनी दिनु चाहन्छु। चेतावनीकै स्वरूप अब पनि यो 21औँ शताब्दीमा हामी चुप्प लागेर बस्नेवाला छैनौँ। पहिला थियौँ होइन, हामी अनपढ थियौँ, हाम्रो चाहिँ राजवंशी आदिवासीहरू धेरै चाहिँ के अरे उ थियो होइन, सोधा सादा बोल्नु नजान्ने। तर अब चाहिँ अबको युगमा यो 21औँ शताब्दीमा अब आदिवासीहरू चुप्प लागेर बस्नेवाला छैन। मलाई धेरै कुरामा दुःख लागिरहेछ।
हुन्छ,
अर्को कुरा के छ भने हाम्रो यो धर्म संस्कारको बारेमा
हजुर
अब हाम्रो यो वैशाख महिनामा सिरुवा पाबनी कार्यक्रम हुन्छ होइन हजुर। अब सबभन्दा ठुलो सिरुवा पाबनी नै हो हाम्रो पर्वको उसमा। त्यस पछाडि हाम्रो चाहिँ नि अब यो असोजमा दसैँमा भनौँ न, दसैँ पर्व पनि हामी मान्छौँ। खाए पनि नखाए पनि केटाकेटीहरूलाई लुगाफाटा नयाँ नयाँ लुगा जुत्ता चप्पल किनिदिनै पर्छ। र तिहारमा पनि हामी एउटा गाडीगुडी भन्ने एउटा पर्व हामीहरू मान्छौँ होइन, पर्वको उसमा त्यो गाडीगुडीमा चाहिँ अब पहिला पहिलाको अब जसको घरमा धन सम्पत्ति सम्पन्न छ देउनियाहरूले गाडीगुडी भन्ने पाबनी मान्थ्यो होइन। अब त्यसमा त्यो पाबनीमा के के पूजा गर्नुपर्छ भन्दाखेरि त्यो हाँस चाहिन्छ, हाँसको अन्डा चाहिन्छ। त्यो लक्ष्मी मातालाई चाहिँ नि हामीले राम्रोसँग पूजा गऱ्यो भनेदेखि अब सबैलाई चाहिँ राम्रो हुन्छ, त्यो धन लाभ हुन्छ भन्ने एउटा चाहिँ कहावत थियो, मान्यता हजुर।
मान्यता छ।
त्यसै गरी चाहिँ नि अब अरू पाबनी भनेको हाम्रो चाहिँ सिरुवा पाबनी, दसैँ, जात्रा पाबनी भन्छौँ हामी नेपाली
चाडपर्वहरू मनाउँदै हुनुहुन्छ अर्थात् जे होस्।
हजुर, हाम्रो पहिलेदेखि हामी मनाएर आइरहेको हो।
हजुर
अनि सिरुवा पाबनी, जात्रा पाबनी, गोरु वासी पूर्णिमा, गोरु वासी भन्छ होइन, त्यसैलाई चाहिँ हामी चाहिँ त्यही उसमा चाहिँ हामी गाडीगुडी पाबनी पनि मान्छौँ, पूजा गर्छौँ। र यसै गरी चाहिँ अब अरू पाबनी भनेको हाम्रो एकैचोटि अब कहिले आउँछ त भन्दाखेरि फागुनमा एउटा चाहिँ डोल पाबनी आउँछ।
हुन्छ, त्यो चाडपर्वहरूको बारेमा विस्तृत रूपमा नजानु होला।
हजुर,
अरू हाम्रो प्राकृतिक स्रोत, हाम्रो मासिन लागेको कुनै त्यस्तो परम्पराहरू छ भने त्यो मलाई जानकारी गर्नु होला।
मासिन लागेको त धेरै कुरा हजुर मासिसक्यो हजुर। अब अहिलेको जमानामा चेलीबेटीहरूको जुन गरगहनाको कुरा थियो होइन, त्यो कुराहरू पुरै एकदम लोप भइसकेको छ, अहिले छैन। पहिला हजुर एकदमै पुरै हजुर
वेशभूषा नै लोप हुन लागेको छ होइन, तपाईँले लाउनु भएको छैन त?
छैन छैन हजुर, धोती र कमिज लाएर आउनु पर्थ्यो होइन। अब यो भाषा पनि हाम्रो कसरी लोप हुँदै गयो भन्नु पर्दाखेरि म यो विषयमा एकचोटि, तर यो घरको आफ्नो अभिभावकले गर्दाखेरि यो हाम्रो भाषा पनि लोप भएर गएको छ।
खास गरिकन महिलाहरूले भन्नु न।
हो, महिला पुरुष दुवैजनाकै हाम्रो ऊ हो हाम्रो, किनभनेदेखि छोराछोरी हामी स्कुल पठाउँछौँ नि हजुर, हामी नेपाली नै भाषा बोल्छौँ छोराछोरीसँग, ल बाबु छिटो खाएर गइहाले है, तर आफ्नो भाषा के हो त, आफ्नो भाषाबाट भन्नु पऱ्यो नि त छोराछोरीलाई, ए बाबु आशक रे धामाधुम खाएर स्कुल जाबर बेला हचे खाए जाने जा बेटा। यो भाषा हामीले पहिलेदेखि नै हामीले चाहिँ त्यो बच्चालाई 3 वर्षको बच्चा 3.5 वर्षको बच्चालाई हामी सिकाएर गएको थियौँ भने आफ्नो भाषा लोप हुने थिएन।
हजुर,
अब यी मोबाइलमा आफू व्यस्त, ए आइज आइज नानी छिटो छिटो खा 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 लुल लुल जा जा जा, यो मोबाइलले पनि बिगाऱ्यो अलिकति। सत्य कुरा भन्दा अहिले बच्चालाई मोबाइल नदेखाइकन भात खाँदैन, म यस्तो हेर्छु विचार गर्छु म
त्यसलाई चाहिँ आदिवासीको भाषामा भन्दाखेरि विकासले आदिवासीलाई परेको असर भन्नुहुन्छ त्यसलाई चाहिँ होइन।
हजुर, एकदम असर परेको छ
विकासले पनि हाम्रो विकास सकारात्मक कुरा हो, तैपनि विकासले हाम्रो आदिवासीले चाहिँ नकारात्मक असर परिरहेको छ।
हजुर।
सनातन धर्म हिन्दू धर्मभित्र हाम्रो राजवंशीको छुट्टै एउटा पहिचान छ। पहिचान भन्दाले पनि हाम्रो एउटा माता कालीदेखि ग्रामथानदेखि लगायत सम्पूर्ण विवाह व्रतबन्ध होइन, हाम्रो एउटा छुट्टै एउटा पाटो छ। त्यसमा हाम्रो माता काली अब विदेशीहरू के भनेको छ भने होइन यो मूर्ति पूजा गर्नु हुँदैनन्, हाम्रो त परम्परादेखि एउटा मूर्ति पूजा गर्दै आएको छु, हाम्रो एउटा परम्परा पनि हो र हाम्रो एउटा राजवंशी कल्चरभित्र पर्ने पनि हो। अनि यसलाई चाहिँ हामीले जगेर्ना गर्नुको लागि सम्पूर्ण राजवंशी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ कसरी जोगाउने, यस सँगसँगै हाम्रो यो पानीको सँगसँगै हाम्रो एउटा हाम्रो धर्म संस्कृति पनि छ र बोट बिरुवाको कुराहरू पनि आयो, यसमा उहाँहरूले पनि भनिसक्नुभयो अग्रजहरू। यसमा म के भन्नु विशेष गरेर चाहन्छु भने भर्सकै हाम्रो धर्मलाई छोडिसकेपछि पछाडि हाम्रो राजवंशीको एउटा पहिचान पनि हराउँदै जाने हो। हाम्रो प्रत्येक घरमा एउटा माता अथवा कालीको मन्दिर, हाम्रो एउटा समूहगतको हिसाबले एउटा ग्रामथान हुन्छ। हामी समूहगतको हिसाबले गाउँ टोल सबै मिलेर हामी एउटा पूजा गर्छौँ। अनि त्यसलाई पनि अहिले विदेशीहरू पनि नेपालभित्र पनि कति मान्छेले के भनेको छ भने यो के हो भन्ने कुराहरू हाम्रो एउटा पहिचान हो।
तपाईँले बोल्नु हुँदैमा पछि हाम्रो तुलाराम सरले पनि अलिकति थप्नु होला। मेरो जिज्ञासा चाहिँ एउटा के छ भने आदिवासीहरूको परिभाषाभित्र चाहिँ हामी हिन्दू चाहिँ हुँदैन भन्ने छ होइन। हामी राजवंशीहरू चाहिँ फेरि हिन्दू पनि अनि फेरि त्यसपछि आदिवासी पनि भन्ने अलिकति बेमेलको कुरा हुन्छ। हामी प्रकृति पूजक, हाम्रो चाहिँ पहिचान छुट्टै छ। अरू जस्तो खस आर्यले मनाउने गर्ने हिन्दू भन्ने हिन्दू र हामी राजवंशीले भन्ने हिन्दू अलिक फरक होला कि, मेरो जिज्ञासा नि।
हिन्दू धर्मभित्र चाहिँ हाम्रो कति कुराहरू पर्छ, खसारे पनि अलिकति पर्छ, त्यसभित्र पनि पर्छ। रहेको कुरा के छ भने हिन्दू धर्म भनेको हाम्रो अलिकति मुस्लिमसँग चाहिँ अलिकति छुट्टै हुन्छ धर्म त उनीहरूको पनि आफ्नै किसिमको धर्म हुन्छ, तर हिन्दू धर्म भनेको हाम्रो एउटा खसारे, अब त्यति मलाई त त्यो खसारेको त्यति मलाई थाहा भएनन्, तर
थाहा भएन, तपाईँको कुरा थाहा छ होइन? जस्तो अब हाम्रो जातिभित्र राजवंशीभित्र वर्णाश्रम व्यवस्था छ, उच्च निच दलित बिचको छ, जस्तो हिन्दू धर्ममा त्यस्तो हुन्छ नि त।
त्यसमा चाहिँ दलित हाम्रो राजवंशीभित्र चाहिँ दलितै खै अहिलेसम्म त त्यति मलाई थाहा छैन, तर माझी जातिहरू चाहिँ छ।
हजुर,
माझी जाति भनेको अब बाजा बजाउने राजवंशीकै माझी जाति छुट्टै छ हाम्रो, एउटा बाजा बजाउनेदेखि तपाईँको नाउँ
राजवंशीभित्रको ए अनि जस्तो त्यहाँ ग्रेडिङ हुन्छ कि हुँदैन? मैले भनेको जस्तो अब खसारे समुदाय हिन्दू धर्ममा चाहिँ ब्राह्मण हुन्छ, क्षेत्रीय हुन्छ, वैश्य हुन्छ, अनि तल हुन्छ,
ठाकुर भनेको हाम्रो कुल ठाकुर हुन्छ एउटा, त्यो चाहिँ ब्राह्मणको हिसाबले चाहिँ हामी मानेको हुन्छौँ। अनि
वर्णाश्रम व्यवस्था छ, कुलगुरु अर्को।
कुलगुरु छ, अनि त्यस पछाडि तपाईँको माली छ, त्यस पछाडि गाइन छ, त्यस पछाडि हाम्रो कीर्तिनिया पनि हो, कुलगुरुभित्रै नै पर्छ, अनि त्यस पछाडि रावनिया पनि हो। यो हाम्रो वेदको लागि हो भने पाँचवटा गुरु हाम्रो छुट्टै छ।
ए तपाईँहरूको लेख्य परम्परा भएको, अब तपाईँहरू गुरु हुनुहुन्छ होइन, पुजारी हुनुहुन्छ, तपाईँले पूजापाठ गर्दाखेरि वेदमा पढेर गर्नुहुन्छ कि मौखिक रूपमा गर्नुहुन्छ?
हाम्रो चाहिँ मन्त्रहरू हुन्छ,
त्यो त मौखिक हुन्छ कि?
हाम्रो चाहिँ त्यस्तो चाहिँ अरूले सुन्ने गरी चाहिँ हाम्रो चाहिँ मन्त्र चाहिँ हुँदैनन्, भित्री रूपमा चाहिँ हामी गरेको हुन्छौँ मन्त्र, गुरुहरू पनि त्यही नै हो,
ए ए त्यो चाहिँ कसरी आएको? तपाईँले पुर्खाले सिकाएको हो कि लेखिया बजारमा?
पुर्खाबाटै हो यो, पुर्खाबाटै हाम्रो खानदानीबाट पनि आउँछ गुरुहरूको।
गुरु चाहिँ गुरुकुल आउँछ। त्यस्तै गरिकन अब राजवंशीय समुदायमा ओझा हुन्छ होइन, धामी झाँक्री हुन्छ, के अरे के के हुन्छ त्यस्तो चाहिँ?
ओझा भनेको हाम्रो गुरुभित्र चाहिँ अलिकति पर्दैनन्, त्यो गुरु पनि अब ओझाको हिसाबले गयो भने त्यो बिरामी सिरामी हुँदाखेरि झारफुक जानु भनेको त्यो छुट्टै पनि पाटो हो एउटा।
ए अर्कै बाटो।
तर गुरु भनेको एउटा ठाकुर पर्छ, एउटा माली पर्छ, एउटा चाहिँ गाइन पर्छ, एउटा चाहिँ हाम्रो रावनिया पर्छ, एउटा कीर्तिनिया पनि हो। हाम्रो कीर्तिनिया अब तपाईँको विवाहदेखि तपाईँको मृत्युसम्म पनि एउटा कीर्तिनिया चाहिँ चाहिन्छ।
ए
त्यो चाहिँ हाम्रो गुरुकै रूपमा हामी चाहिँ मानेको छौँ। एउटा अब केस काट्ने पनि ठाकुर पनि हो, उहाँलाई पनि चाहिन्छ।
तपाईँहरूको मेन त के अरे न्वारन गर्दा ओर्दा हजमलाई ल्याएर गर्नुहुन्छ होइन?
हजुर हजुर, चाहिन्छ चाहिन्छ।
त्यो चाहिँ उहाँहरूसँग सम्बन्ध चाहिँ विशेष रहेछ।
विशेष सम्बन्ध चाहिँ हाम्रो ठाकुर र यो हजाम चाहिँ यो जन्म भएपछि यो दुईटा चाहिँ एकदम अनिवार्य चाहिन्छ।
अर्को कुरा
ब्राह्मण समावेश हुँदैन,
ब्राह्मण त्यस्तो हुँदैन, ठाकुर कुल ठाकुर चाहिँ हुन्छ हाम्रो।
ए हुन्छ अहिले
कुल ठाकुर हुन्छ, नाउँ पनि राजवंशी समाजकै हुन्छ।
नाउँ पनि राजवंशी समाजकै हुन्छ।
हुन्छ। अर्को बाहुनको पण्डित त ल्याउनु न नि।
बाहुन पण्डित त हामी त्यति साह्रो चाहिँ हामी ल्याउँदैनौँ, तर अहिले चाहिँ के गरेछ भने कति प्रायः राजवंशीले विवाह हुँदाखेरि यसो ब्राह्मणलाई ल्याउन त भन्ने एउटा चाहिँ सिन्दुर दान गर्ने बेलामा चाहिँ त्यो चाहिँ गर्छ, त्यो चाहिँ गलत हो मेरो हिसाबले। त्यो हाम्रो कुल ठाकुरले नै गर्नुहुन्छ सबै काम।
ए हस् हस्, तपाईँलाई धन्यवाद छ। अर्को चाहिँ यो जान्ने कुरा, यो आदिवासीहरूको पहिचानमा त पर्दैन, तैपनि जाँड रक्सी बनाउने, मर्चा बनाउने त्यस्तो खालको हुन्छ नि त।
त्यस्तो जार रक्सी हाम्रो पहिचान त्यस्तो छैन। हाम्रो शुद्ध हुन त हाम्रो चाहिँ अलिकति राजवंशी चाहिँ खानामा पनि हाम्रो डिफ्रेन्स गर्दाखेरि कति कति कुराहरू हामी परम्परादेखि अलिकति एक दुईवटा कुरा पनि म भन्छु, कति कुराहरू हामी गलत पनि गरेका छौँ।
ए त्यो छुट्टै छुट्टै खानाको परिकार। हजुर,
अब बलि प्रथा पनि एउटा चाहिँ यो चाहिँ कुदृष्टिको हिसाबले चाहिँ खराब पनि हो।
बलि हुन्छ
बलि हाम्रो माता कालीलाई देवी देवतालाई चाहिँ बलि दिन्छु नि, त्यो चाहिँ अलिकति नकारात्मक हिसाबले चाहिँ अलिकति गलत जस्तो लाग्छ मलाई मेरो हिसाबले चाहिँ। किनभने बलि भनेको अर्काको जीव हत्या गरेर हामी देवी देवतालाई दिनु भनेको ठुलो एउटा गल्तीको कुरा पनि आयो र अर्काको मासु खानु रगत खानु पनि एउटा त्यति राम्रो चाहिँ म चाहिँ मान्दैन मेरो हिसाबले चाहिँ अहिले बुझेअनुसार।
तर समाजले मान्छ भने त मान्नै पर्यो होइन।
हजुर,
हुन्छ, तपाईँलाई धन्यवाद छ, धेरै कुरामा जानकारी दिनुभयो है।
विशेष विशेष यो टेलिभिजन।
मैले देखेअनुसार राजवंशी समुदायमा आएको चुनौती या परिवर्तन या समस्या भनौँको कुरा गर्दाखेरि पहिले पहिले हामी राजवंशीहरूले निकै नै जुटको खेती गरिन्थ्यो र अहिले आएर क्लाइमेट चेन्ज, मौसम परिवर्तनको कारणले गर्दाखेरि र आउँदै गरेको टेक्नोलोजी मोडर्नाइजेसनको परिवर्तनको कारणले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ जुटको खेती कम हुँदै गइरहेको छ र जुटको खेती कम हुँदै जाँदाखेरि चाहिँ पाटाको प्रयोग पनि कम हुँदै गइरहेको छ र यसले चाहिँ हाम्रो धर्म संस्कृतिहरूमा चाहिँ निकै नै असर पुर्याइरहेको छ। जन्मदेखि लिएर मृत्युसम्म चाहिने विभिन्न कार्यहरूमा पनि यसले चाहिँ निकै नै प्रभाव पारिरहेको छ। जस्तै विभिन्न चाडपर्वहरूमा भयो सिन्ठीको प्रयोग गरिन्छ, साथै टेक्ठीको प्रयोग गरिन्छ। तर यदि पाटाको खेती नै भएन भने त हामी सिन्टीहरू चाहिँ कसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ त? यसले चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति नै एकदमै लोप हुने अवस्थामा गएको छ। जस्तै हाम्रो राजवंशीको पहिचान चाहिँ के हो त? राजवंशीहरूको पहिचान हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, जस्तै हुकाहुकी भयो, सिरुवाहरू भयो, सोरा पर्वहरू भयो, त्यसमा चाहिँ हामी सिन्ठीको प्रयोग गर्छौँ। तर यदि जुटको खेती नै राम्रोसँग भएन भने त हाम्रो समुदाय पनि लोप हुँदै गइरहेको अवस्था छ। साथै वन जङ्गल फडानीको कारणले गर्दाखेरि पनि हामीले निकै नै समस्या र चुनौतीहरू फेस गरिरहनु परेको छ। जस कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो राजवंशी कल्चर पनि एकदमै लोप हुने अवस्थामा आएको छ। उदाहरणका लागि पहिले निकै नै हामी केराको पत्ताको प्रयोग गर्थ्यौँ र अहिले आएर चाहिँ विभिन्न विवाहहरूमा भयो, विभिन्न पूजाहरूमा भयो, केराको पत्ताको पनि एकदमै कम मात्रामा प्रयोग हुँदै आइरहेको छ। र यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ राजवंशी कल्चरको पनि एकदमै लोप हुने र राजवंशी कल्चरलाई पनि एकदमै चुनौतीको सामना गर्नु परिरहेको छ। साथै पहिला पहिला हामी राजवंशी भनौँ या सम्पूर्ण नेपाली समुदाय नै हामी सम्पूर्णहरू नेपालमै बसेर केही गरौँ भन्ने खालको एउटा अवस्था थियो भने अहिले आएर चाहिँ नेपालमा पनि निकै नै चुनौती हाम्रो कल्चरदेखि लिएर ट्रेडिसनहरूदेखि लिएर मोडर्नाइजेसनले, टेक्नोलोजीले गर्दाखेरि चाहिँ हामी विदेश जानु परिरहेको छ हाम्रो पढाइ र बेटर फ्युचरको लागि, राम्रो एउटा भविष्यको लागि। र त्यस कारणले पनि हामीले चाहिँ निकै नै एउटा चुनौतीको सामना हामी अहिले गरिरहेको छौँ। साथै विभिन्न जात जातिहरू भयो, जस्तै हाम्रो धर्म संस्कृतिहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा पनि हामीले अहिले निकै नै प्रब्लमहरूदेखि लिएर समस्या फेस गरिरहनु परेको छ। र सम्पूर्ण म के भन्न चाहन्छु भन्दाखेरि हामी सम्पूर्ण आदिवासी जनजाति चाहिँ सबैजना चाहिँ युनिटी भएर चाहिँ अगाडि बढौँ र हाम्रो धर्म संस्कृतिको चाहिँ थोरै पनि जति हामी सक्छौँ अगाडि बढेर चाहिँ अगाडि आउँ र हामीले चाहिँ पहिला जसरी हामीले चाहिँ हाम्रो धर्म संस्कृतिहरूलाई हाम्रो पूर्वजहरू चाहिँ जसरी चाहिँ जोगाइरहनु भएको थियो केराको पत्ता युज गरेर र सिन्ठीको प्रयोगहरू गरेर, अहिले पनि हामी चाहिँ जुट खेतीहरूमा चाहिँ अझै नै हामीले प्रोत्साहित गरेर अगाडि बढौँ र सम्पूर्ण पर्वहरूलाई चाहिँ एकदमै हर्ष र उत्सवको साथ मनाउँ भन्न चाहन्छु।
अब जे होस् यो जलवायुको तर्फबाट यो आउनुभएको छ यो टेलिभिजन र यसमा हाम्रो राजवंशी जात जातिको आफ्नो जे होस् मनमा भइरहेको कुराहरू भन्न पाउँदा आज यसरी सबैले सुन्दा आफूलाई खुसी लागेको छ। हाम्रो पनि केही जे होस् अब परिवर्तन हुन्छ कि भन्ने आशा राखेको छौँ। र जस्तो आज अब सबै कुरा त आइसक्यो, हाम्रो दिइसक्नुभयो दाईहरूले अब बहिनीहरूले। र म एउटा के भन्न चाहन्छु भने हाम्रो राजवंशीमा मरेपछि 3 दिनमा स्नान गर्न जानुपर्छ र त्यो स्नानमा हाम्रो खोला नालाहरूमा पनि अनेक यो फोहोर मैला भएर नुहाउनु नसकेर हामीले टाढा जानु परेको हुन्छ। र त्यसमा हामीले ठाउँ ठाउँमा राख्न पाए चाहिँ एउटा स्नान घाटको लागि राख्न पाउँदा अब हुनेले त अब पैसा छ उनीहरूले लान्छ टाढा टाढा, तर नहुनेलाई कति प्रब्लम छ र त्यो समस्याहरू हामीले देखिरहेको छौँ। र हाम्रो राजवंशीहरूले धेरै समस्या झेलेको छन् र यसको लागि चाहिँ केही निकासाहरू भए अति राम्रो हुन्थ्यो। किनकि जबकि हामी मर्दादेखिको मात्र 3 दिनमा होइन बाह्रघाटमा पनि जानुपर्छ। हाम्रो यसमा धेरै ठाउँ ठाउँमा गाउँ गाउँमा जाँदाखेरि धेरै समस्याहरूको कुराहरू सुनाइराख्नु भएको छ। र तिमीहरू अगाडि बढेको, तिमीहरूले यस्ता कुराहरू उठाउँदैनस्, हामी जहिलेको जहिले हामी गरिब गुरुवा चाहिँ तल तलै छौँ भन्ने कुराहरूलाई भन्नुहुन्छ। र त्यही कुराहरू हाम्रो अगुवा दाईहरूले जुन हाम्रो भनिसक्नुभयो र यही कुराहरूलाई सबै भनिसक्नुभयो। अब के भन्नु र यति भन्दै म चाहिँ दुई।
हस् हस् हस्, धन्यवाद। हामीले धेरै विषयमा छलफल गरिसकेका छौँ। अब फेरि म हाम्रो तुलारामजी कहाँ आउन चाहन्छु। खास गरिकन पहिचान र परिचयको सन्दर्भमा र हाम्रो राजवंशीको परिचयको सन्दर्भमा पनि केही प्रश्नहरू उठेका छन्। हामी हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्पराको आधारमा गर्दाखेरि हामी फरक जातिको रूपमा स्थापित गर्ने माध्यमहरू जस्तो हाम्रो एकजना पुजारीले भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभएको छ। यो सन्दर्भमा समग्रमा तपाईँको निचोड, तपाईँको निष्कर्ष के हो? छोटोमा गरेर हामी कार्यक्रममा अन्त्यतिर जान्छौँ। हजुर,
हामी आदिवासी झापाली, मोरङ र सुनसरी अथवा कोच समुदायका राजवंशी समुदाय, कोच समुदायका जति पनि आदिवासीहरू छौँ हामी चाहिँ यो आदिवासी जनजाति महासङ्घलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। किनभने यो 61वटा जातिले राष्ट्रिय मूलधारमा आदिवासीहरूलाई कसरी ल्याउने, गणतन्त्रलाई कसरी एकदम मजबुत बनाउने, धर्मनिरपेक्षलाई कसरी चाहिँ एकदम मजबुत बनाउने, सङ्घीयतालाई कसरी मजबुत बनाउने, सङ्घीयताको माध्यमबाट हाम्रा यो पहिचानका मुद्दाहरूलाई चाहिँ कसरी स्थापित गराउने, हामी पहिचानका प्रदेशहरू चाहिँ स्थापना कसरी गर्ने, हामी हाम्रा स्वायत्तताहरू, हाम्रा यी सम्पूर्ण अधिकारहरू कसरी चाहिँ राज्य स्तरबाट चाहिँ हामी चाहिँ प्रदान गर्ने, यी सबै कुराहरूको लागि चाहिँ गणतन्त्र सबभन्दा मूल बटम हो। हामी गणतन्त्र यदि मुलुकमा छ भने हामी पछाडि पारिएका जति पनि छौँ, पहिलाको राज्य चाहिँ एकल राज्य थियो, त्यो एकल राज्यले सारा आदिवासी, सारा जनजाति, सारा दलितहरूलाई शोषण गरेर राज्य सञ्चालन गरेका थिए। हामी गणतन्त्र पाइसकेपछि अथवा हामीले लडेर गणतन्त्र ल्याइसकेपछि हामी हाम्रा जति पनि अधिकारहरू छन् त्यो क्रमशः हामीले प्राप्त गर्दैछौँ। ठिक छ, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो, सङ्घीयता राम्रोसँगले पहिचानको रूपमा हुन सकेन, तर यो क्रमबद्ध रूपमा हुँदै जाने कुराहरू हो। त्यो हामीले जनचाहना मुताबिक हामीले पहिचानका आधारमा चाहिँ सङ्घीयताहरू चाहिँ नेपालमा हामी ल्याउँछौँ, तर बटम लाइन चाहिँ गणतन्त्रै हो। त्यसकारण हामी नअल्मलाइकन जति पनि नेपाल अधिराज्यभरका जति पनि जनजातिहरू छौँ, जति पनि आदिवासीहरू छौँ, जति पनि दलितहरू छौँ, पछाडा वर्गहरू छौँ, हामी एक ढिक्का भएर यो आइएलओको जुन एउटा निर्देशक सिद्धान्त छ, त्यसलाई प्रतिपादन गरेको सिद्धान्त छ, त्यसलाई मान्दै नेपालका आदिवासी जनजाति महासङ्घको सिद्धान्तलाई मान्दै, निर्देशनलाई मान्दै हामी गोलबन्द भएर यो गणतन्त्रलाई, सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई एकदम मजबुत बनाउँदै हाम्रो पहिचान जुन लिनुपर्ने त्यसलाई क्रमबद्ध रूपमा लिँदै जानुपर्छ। त्यसकारण त्यो पक्षमा चाहिँ यो इन्डिजिनियस टेलिभिजनले धेरै कामहरू गरिराख्नु भएको छ। तपाईँहरूको टिमलाई पनि एकदम धन्यवाद दिँदै
यसमा एउटा भनिदिनु, एउटा तपाईँ विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको कुरा मैले अघि गरेको थिएँ होइन। यो सानो समुदायको आफ्नो छुट्टै टेरिटोरी, स्थानीय तहको जुन विभाजन छ त्यतिखेर नै त्यो म्यान्डेट पाएको थियो, तर उसले गर्न सकेन होइन। राजवंशीको छुट्टै स्वायत्त क्षेत्र, विशेष क्षेत्र हुनसक्छ कि सक्दैन? मैले
यो सर्वप्रथम त त्यस कुरामा जानुभन्दा पहिला यो फेडरल सम्बन्धी कुराहरूमा पहिला जान्नुपर्दछ। किनभने
होइन, सङ्घ त सङ्घ छँदैछ, हजुर छँदैछ, स्थानीय तह छँदैछ।
सङ्घ छँदैछ, सङ्घ छँदैछ, सङ्घ छँदैछ। जस्तो अहिले यो भूगोलको आधारमा प्रदेशहरू गठन भएको छ, यो एकदम मिस्टेक छ,
ए
एकदम मिस्टेक छ। कोशी प्रदेश अरे, लुम्बिनी प्रदेश, यसबाट के पहिचान, कस्तो किसिमको पहिचान? हाम्रो त आफ्नो पहिचान छ। जल जमिन हाम्रो हो, हाम्रो भाषा थियो, हाम्रो इतिहास थियो। आज त्यहाँ पहाडमा किराँतहरूको तपाईँको यो नेपाल देश बन्नुभन्दा अगाडि किराँतहरूको थियो इतिहास छ त साँच्ची,
त्यसो भने त छुट्टै त कोच संविधान सभाको बेला चाहिँ आएको थियो कुरा, कोच प्रदेश छुट्टै हुनुपर्छ भन्ने।
मल्लहरूको राज्य थियो। त्यसकारण यो झापा मोरङ सुनसरी तपाईँको 15औँ शताब्दीभन्दा अगाडि नै तपाईँको मोरङ राज्य थियो। त्यो मोरङ राज्यमा को समुदाय, यिनै राजवंशीहरू, गणगाईहरू, ताजपरियाहरू, माक्राहरू, जति पनि आदिवासी हामी भन्छौँ, हाम्रै राज्य थियो, हामीले नै राज्य गरेको थियो। विजयनारायण हाम्रै राजा हो, हाम्रै वंशका राजा हो। अब त्यत्रो औलो, त्यत्रो जङ्गल झाँटीलाई सफा गरेर यो झापा मोरङ सुनसरीमा मोरङ राज्य स्थापित गरेर तपाईँको अमरनारायणदेखि लिएर विजयनारायणसम्म 7-8वटा राजाले राज्य गरेर अन्तिममा मकवानपुरको राजा लोहाङ सेनले, मकवानपुरको राजा मुकुन्द सेनको कान्छो छोरा लोहाङ सेन प्रधान सेनापति हुँदाखेरि हाम्रो यो राज्य विजय गरेको थियो। पृथ्वीनारायण शाहले गरेका थिएन। पछि गएर तपाईँको मकवानपुरमा यो राज्य गाभिसकेपछि अनि तपाईँको नेपालको एकीकरणमा गएको हो, विस्तारमा गएको, पृथ्वीनारायण शाहको विस्तारमा गएको। त्यसकारण राजवंशी समुदाय अथवा कोच समुदाय त एउटा राज्य सञ्चालन गरेर सदियौँदेखि आएको जाति हो।
हजुर।
हाम्रो आफ्नै पहिचान छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै कला छ, आफ्नै जल जमिन जङ्गल छ हाम्रो। त्यसकारण यो अधिकार चाहिँ हामीले राज्यको तर्फबाट विशेष अधिकार पाउनै पर्छ हामीले हर क्षेत्रमा।
अब 1 2 3 मा यहाँको निष्कर्ष निकाल्नु त अब के गर्नुपर्छ? एउटा दुईटा तिनवटा बुँदा भन्नुहोस्।
पहिला हामी सर्वप्रथम जति पनि आदिवासीहरू छौँ, हामी जनजाति छौँ, हामी मुलुकभर पहिचानको आधारमा चाहिँ राज्यहरूको निर्माण हुनु पर्यो, प्रदेश निर्माण हुनु पर्यो।
हजुर।
पहिचानको आधारमा प्रदेश निर्माण भइसकेपछि त्यस पछाडि हामी कुन जातिले कुन किसिमको अधिकार लिने, अग्र अधिकार, विशेष अधिकार, विशेष स्वायत्त अधिकारहरू अनि हामी छुट्याउनेछौँ त्यो किसिमको।
हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
फुलसिंह राजवंशीजी, यहाँले पनि समग्र निष्कर्ष अनि त्यसपछि तपाईँको प्रतिबद्धता पनि राखिदिनु होला, अनि के गर्नुपर्छ तिनवटा कुरामा भनिदिनु होला।
राजवंशीहरूको पहिचान मोरङ शब्द जुन छ, मोर शब्द राजवंशी हो, रङ शब्द पनि राजवंशी नै हो। मेरोलाई मोर भनिन्छ राजवंशीहरू, अनि रङलाई रङै भनिन्छ। यानि हाउस रङ पनि हुन्छ एउटा, जसलाई रमाइलो भनिन्छ, त्यसलाई रङै भनिन्छ हाउस रङ। मोर प्लस रङ, मोरङ राजवंशी शब्द हो। झापा, पहिला यो झापा जिल्ला जङ्गलै जङ्गलले छोपिएको थियो। छोप्ने ओढ्ने लाई राजवंशी भाषामा झापा भनिन्छ। र यो जिल्ला जङ्गलै जङ्गलले छोपिएकोले यसको नाम झापा पर्न गएको हो। यो राजवंशी भाषाको शब्द हो झापा। यस्तै अरू पनि गाउँपालिकाहरू छन्, जस्तो हल्दीबारी, बेसारलाई राजवंशीमा हल्दी भनिन्छ। अनि त्यहाँ हल्दी बारी त्यो राजवंशी भाषाबाट नै उद्भव भएको शब्द हो।
बिहेमा दुलालाई बेसार दलिन्छ, अनि त्यसपछि त्यो मैले परम्परा सुनेको थिएँ।
बेसार दलिन्छ। हो, त्यहाँ राजवंशी भाषामा हल्दी, जस्तो कि धुलाबारी, धुलोलाई राजवंशीमा धुला भनिन्छ। अनि त्यहाँ चाहिने जुन त्यो चाहिने धुलाबारी शब्द राजवंशी भाषाबाट उद्भव भएको शब्द हो। यतापट्टि बालु, बलुवालाई बालु भनिन्छ। र यो चाहिने झापा, मोरङ, सुनचरी राजवंशीहरूकै थियो भन्ने पनि यो ठाउँहरूको नाउँबाट पनि पहिचान हुन्छ। अनि राजवंशीहरूको पहिचान
कसै कसैले फेरि अब कुनै कुनै लेखकले मैले पढेको थिएँ, कसैले चाहिँ धिमालहरूले हाम्रो शब्दबाट भनेको भन्ने पनि कुरा छ।
धिमाल पनि यहाँको आदिवासी हो, तर यहाँ जुन काकर भिट्टा, गङ्गेटालाई राजवंशीमा काकर भनिन्छ, त्यही हो।
काकर भित्ता,
काकर शब्द चाहिँ नि राजवंशी भाषाको हो, भिटा पनि राजवंशीको शब्द हो।
भिटा पनि त
यो एउटा चाहिँ नि राजवंशीहरूको पहिचान। अब राजवंशीहरूको पहिचान लिएर यहाँ चाहिँ हामी कोही उपस्थित भएका छैनौँ। हाम्रो महिला
एकजना बहिनी हुनुहुन्छ,
उहाँहरूले चाहिँ नि पटानी यो गहनाहरू लगाएका छन्। हाम्रो राजवंशी महिलाहरूले लाउने गहना चन्द्रहार, यो राजवंशीहरूको पहिचान हो। गोटमाला राजवंशी महिलाको पहिचान हो। चुराती राजवंशी महिलाको पहिचान हो। काङ्कन राजवंशी महिलाको पहिचान हो। सितिवन राजवंशी महिलाको पहिचान हो। कमिज, धोती, गाम्छा, पगरी यो राजवंशी पुरुषहरूको यो पहिचान हो। र राजवंशीहरूको पहिचान उसको भाषा हो।
ए हजुर।
जस्तो कि राजवंशीहरूको आफ्नै भाषा छ जसलाई राजवंशी भाषा भन्दछन्। जस्तो नेवारहरूले बोल्ने भाषालाई नेवारी भाषा भन्छ, लिम्बूहरूले बोल्ने भाषालाई लिम्बू भाषा भनिन्छ, थारूहरूले बोल्ने भाषालाई थारू भाषा भनिन्छ। यस्तै राजवंशीहरूले बोल्ने भाषालाई राजवंशी भाषा भन्दछन्। अब हाम्रो यहाँ राजवंशीहरू नै प्रमुख जातिको रूपमा थियो। यहाँ जग्गावाला भनौँ, जमिदार भनौँ, यहाँ चाहिने राजवंशीहरू नै थिए। पहिला यो चाहिने जुन 2021 सालमा हाम्रो तुलारामजीले भन्नुभयो, 2021 सालमा भूमि सुधार लागू भइसकेपछि जुन जग्गा हदबन्दीमा सरकारले प्राप्त गर्यो, कुनै पनि सुकुम्बासी या गरिब राजवंशीहरूलाई त्यो जग्गा वितरण गरेन तत्कालीन सरकारले। फेरि अर्को त्यसबेला भूमि सुधार लाग्ने कुनै अवस्थै थिएन, किनभने जनघनत्वको कुनै जनघनत्व छँदै थिएन त्यसबेला, एकदम पातलो थियो। एउटा बस्ती यहाँ थियो त एउटा बस्ती 1-1.5 किलोमिटर टाढा थियो। त्यो अवस्थामा यहाँ चाहिने भूमि सुधार लागू गर्यो। अर्को मोही, पहिला मोही चाहिने ल लेख्नुहोस् है सबैले चाहिने आफ्नो आफ्नो किताबमा मोही लेख्नै पर्छ अनिवार्य रूपमा। यहाँका राज त्यसबेला यहाँ चाहिने स्कुलको अभाव थियो। यो झापा जिल्लाकै कुरा गरौँ, यहाँ त्यसबेला चाहिने डाक्टरको अभाव थियो, अस्पताल अभाव थियो, यी कुराहरू केही थिएन। अनि सोझो थिए, निरक्षर थिए, अनपढ थिए। त्यसबेला भूमि सुधार लागू गर्दाखेरि र मोही लागू गर्दाखेरि सरकारको कुरा स्वीकारेर चाहिँ सबैले ल सरकारले जे जे भन्छ त्यस्तै भन्छ। अनि प्रथम रूपमा के गर्यो भन्दाखेरि 5 कट्ठा, 1 बिघामा 5 कट्ठा जग्गा मोहीले लान्छ है भनेर चाहिँ नि कानुन बनायो। त्यसपछि 1 बिघा छ भने 20 कट्ठामा 1 बिघा हुन्छ, 10 कट्ठा चाहिँ नि मोहीले लान्छ। अनि मोही र जग्गा धनी भूमि सुधारमा मुद्दा पर्न थाल्यो। आज ती वितरण गरेका मोहीहरू कता गए? कोही जग्गा धनी छैन त उनीहरूको जग्गा कहाँ गयो? जुन राजवंशी जग्गावालाहरूको जग्गा जुन मोही भनेर चाहिँ नि दियो, त्यो मोहीहरू खोइ कहाँ गयो? उनीहरूको जग्गा कहाँ गयो? खोइ धनी बन्यो त? त्यो सरकारले चाहिने राजवंशी समुदायलाई विभिन्न रूपमा चाहिँ यहाँ उच्छेद गरेको छ। जस्तो कि पूर्णवास कम्पनी यहाँ खोलियो, जङ्गल काट्यो, इन्धन कर्पोरेसन यहाँ ल्यायो, जङ्गल विनाश गर्यो, इन्धन बिक्री गर्ने भनेर इन्धनको नाममा पनि इन्धन संस्थान खोलेर यहाँ जङ्गल बिक्री गर्यो। यहाँ जङ्गल खतम पारेर आज यहाँका आदिवासीहरू जल, जमिन, जल, जङ्गलबाट चाहिँ वञ्चित भएका छन् र यहाँ विभिन्न समस्याहरू उत्पन्न भएका छन्।
टिम्बर पनि थियो के अरे?
टिम्बर त्यही त भन्यो, टिम्बर कर्पोरेसन यहाँ राखेर हाम्रो टिम्बरको हाकिम ऊ सुमन राजवंशी हुनुहुन्थ्यो, उहाँलाई अनुभव छ यी कुरा।
हजुर,
टिम्बर कर्पोरेसन डिपो इन्चार्ज पनि हुनुभयो, टिम्बरको चौथो कि छैठौँ कर्मचारी पनि हुनुहुन्थ्यो हाम्रो सुमन सिंह राजवंशी। अनि के भन्दैछ भने अब जङ्गल विनाश गरिसकेपछि यहाँ चाहिने विभिन्न रूपबाट चाहिने यहाँ चाहिने राजवंशीहरूको समस्याहरू उत्पन्न भएको छ। अहिले जङ्गलको अभावको कारणले गाउँ गाउँमा हात्ती आतङ्क फैलाइराखेको छ, मान्छे मारिरहेको छ, बाली खाइरहेको छ। यहाँ चाहिने बाँदर आएर बाली खाइरहेको छ यहाँका किसानहरूको सब यो तरकारी बाली, धान बाली, मकै बाली सबै सुहा पार्दैछ यो बाँदरले। यो के हो सिर्जना कसले गर्यो? त पहिला लाग्दैन थियो।
पहिला लाग्दैन थियो बाँदर।
पहिला त यस्तो जङ्गल थियो गाउँमा, गाउँको मान्छेहरू बाघ कराएको दिनमै बाघ कराएको चाहिने घरबाट सुनिन्थ्यो, तर बाघ पनि आउँदैन थियो, हात्ती पनि आउँदैन थियो, गाउँमा बाँदर पनि आउँदैन थियो,
बाँदर चाहिँ जङ्गलमा आफ्नो खाद्यान्न नपाएपछि गाउँमा छिर्यो होइन?
गाउँमा छिर्यो।
अनि हात्ती चाहिँ पारीबाट आएको कि के?
हात्ती अब कहाँबाट आयो? अब पारीबाट आयो हो कि कहाँबाट आयो? किनभने हाम्रो नेपालमा पनि त हात्ती थियो, गैडा थियो, के के थियो। अब चाहिँ जङ्गल
चितवनमा त छँदैछ, अब झापामा जङ्गल हात्ती बस्ने जङ्गल छ कि छैन होला
चार कोसे झाडी हाम्रो यहीँ हो, हरिण थियो, बन्देल थियो, सब कुरा यहाँ थियो।
चारकोसी। हजुर,
यहाँका मान्छेहरूको शिकार खेल्न जान्थ्यो। यहाँ चाहिने जल, जमिन, जङ्गल यहाँ चाहिने अभाव अहिले उहाँ यहाँ चाहिँ आइसकेको छ। मृत्युमा तीन संस्कारको बेलामा हामी नदीमा नुहाउनु पर्ने हो, चोकिनु पर्ने हो, तर नदीमा पानी हुँदैन।
हुन्छ हुन्छ। अब यो गर्दै गर्दा धेरै लामो हुनसक्छ होला यो कार्यक्रम, फेरि छोटो भएकोले अन्तिममा तपाईँको सुझाव के छ? के 1, 2, 3मा हाम्रो तुलाजीले भने जस्तै अब के गर्नु पर्ला? अब यसो जलवायु परिवर्तन बनाउनु पर्यो, सङ्कट पनि टार्नु पर्यो, आदिवासी राजवंशीको पहिचान र परिचय पनि स्थापित गर्नु पर्यो, शिक्षामा पनि विस्तार गर्नु पर्यो। छोटोमा दुईटा लाइनमा के भन्न सक्छ? एक लाइनमा।
यो म चाहिँ के भन्छु भने राजवंशीहरू उत्थानको लागि सबभन्दा पहिला त भाषा, राजवंशी भाषामा पढाइ हुनु पर्यो, यसको व्यवस्था राज्यले गर्नु पर्यो, पाठ्य पुस्तकको व्यवस्था राज्यले गर्नु पर्यो।
हजुर। जोगाउनु पर्यो।
यो चाहिने यतापट्टि चाहिने ठोस कदम चाहिने राज्यले चाहिने गर्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो राजवंशीहरू सरकारी कार्यालयहरूमा कुनै खास चाहिने रोजगार छैन, यानि कर्मचारी नियुक्ति गरेको छैन। शिक्षकहरू नै हेर्नुहोस्, कति पर्सेन्ट शिक्षक यहाँ चाहिने सरकारी स्कुलहरूमा कार्यरत छ। सिडिओ कार्यालयमा कतिजना राजवंशी कार्यालय कर्मचारी छ, भन्सारमा कति राजवंशी कर्मचारी छ? छैन।
हजुर,
मालपोत कार्यालयमा जाँदाखेरि कुनै कर्मचारी राजवंशीमा पाइँदैन राजवंशीहरूको। अब केही अब चाहिँ केही भन्नु छ, यो त उताबाट आओस्, केही छ भने म त्यो भन्छु।
होइन भयो। आफ्नो प्रतिबद्धता केही छ? अब के गर्नुहुन्छ त तपाईँ?
मैले अघि भने कि त हाम्रो भाषामा सरकारले चाहिने यो चाहिने पाठ्य पुस्तक गरेर नै शिक्षामा लागू गर्नु पर्यो।
शिक्षा हुनु पर्यो, मान्यता दिनु पर्यो, त्यो आइसकेको छ। हुन्छ, हस् हस् हस्, तपाईँलाई धन्यवाद छ फुलसिंहजी।
निचोड म के भन्न चाहन्छु भनेदेखि झापा, मोरङ, सुनसरीमा हामी अल्पसङ्ख्यक होइनौँ। अहिले पनि जनसङ्ख्यागत रूपमा हेर्दाखेरि हामी लगभग 30-40% जनसङ्ख्या छौँ। यति बसाइसराई हुँदा पनि यति माने विभिन्न दृष्टिकोणले अतिक्रमण हुँदा पनि जल, जमिन, सम्पत्ति, संस्कृति, भाषा, साहित्यमा हामीलाई अतिक्रमण हुँदा पनि अझै पनि 30-40% जनसङ्ख्या छौँ हामी। झापा, मोरङ, सुनसरी बाहेक हाम्रो अन्त 77 जिल्लामा कोही पनि स्थान छैन। यो 3 जिल्लामा हामीलाई स्थान नभए हामी कहाँ नेपालको स्थान पाउने हो त? ताप्लेजुङमा पाउने हो हामी, दार्चुलामा पाउने हो हामी, कञ्चनपुरमा पाउने हो हामी। यो 3 जिल्लामा हामीलाई विशेष स्वायत्त क्षेत्र हुनुपर्यो। जबकि संविधान सभा हुँदाखेरि हाम्रो पनि 15-16 जना कोच वंशका हाम्रा सपुतहरू लालाबालाहरू गोली खाएर माने शहीद भएका छन्। त्यसको उपलब्धि के हामीले एउटा गाउँ वार्डमा पनि सिट नपाउने स्थितिको लागि लडेका हौँ त हामीले? आज झापा जिल्लामा गन्ती गर्ने हो भनेदेखि, मोरङमा गन्ती गर्ने हो भने, सुनसरीमा गन्ती गर्ने हो भने 20 जनाभन्दा पनि माथि वार्ड अध्यक्ष छैन हाम्रो। जबकि यो 3 जिल्लाको हामी अझै पनि 30-40% जनसङ्ख्या छौँ। जनगणनामा हामीलाई माइनस गरेको छ, लाखका लाख जनसङ्ख्या हाम्रो हराउँछ त। आज 1.5 लाख देखाउँछ आँकडा हामीलाई 3 जिल्लामा, के 1.5 लाखै मात्रै छौँ त हामी?
हजुर हुन्छ, छोटोमा अब प्रतिबद्धता अब एक लाइन भन्नु त,
त्यसले गर्दाखेरि कन्क्लुजन यो म भन्न चाहन्छु कि हामीलाई यो 3 जिल्ला बाहेक अन्त कोही छैन स्थान।
विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र हुनुपर्छ।
यो 3 जिल्ला हाम्रो संरक्षित क्षेत्र हुनु पर्यो।
हस् हस्
यो हाम्रो कोच समुदायमा पर्ने कोचे, मेचे, धिमाल, कोचिला थारूहरूको हाम्रो यो क्षेत्र हो।
हस् हस्, धन्यवाद छ, स्पष्ट भएछ।
त्यति नै हो मेरो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
समग्रमा सबै कुरा आइसकेको छ। मैले चाहिँ अलिकति सबैजनाले उठाउनु भएको कुराहरू थोरै मैले पनि राख्न चाहेँ। जस्तो हाम्रो अब वन जङ्गल जुन अब अहिलेको यो सङ्घीय संरचना आएपछि चाहिँ तपाईँको 2074 ऐन चाहिँ हाम्रो स्थानीय तहमा उपधारा 54मा चाहिँ स्थानीय तह ऐनको चाहिँ 74को उसमा चाहिँ धारा 54मा चाहिँ हाम्रो विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको अधिकार दिएको छ। त्यसै गरी संविधानले पनि दिएको छ,
स्थानीय सरकारले होइन, नेपालको संविधानको धारा 54(5) मा
संविधानले पनि दिएको छ। र हाम्रो अहिले स्थानीय जुन हाम्रो ऐन छ, ऐनमा छ।
स्थानीय सरकार ऐनमा पनि छ।
त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब कसरी लागू गराउने भन्ने कुरा हो होइन। त्यो चाहिँ अब हामीले अधिकार त दिइसकेको छ हामीलाई। अब हामीले चाहिँ अब विभिन्न ज्ञापन पत्रहरू त दिइराखेको छौँ होइन। हामीले चाहिँ अब हामीमै पनि अलिकति दुविधा छ, हामी राज्य माग्ने कि स्वायत्त क्षेत्र माग्ने, संरक्षित क्षेत्र माग्ने कि संरक्षित क्षेत्र माग्ने भन्ने कुरा हामीमा पनि दुविधा छ। त्यसकारण हामीले चाहिँ अब हाम्रो माग भनेको चाहिँ हामीले हाम्रो आफ्नो एउटा कोचिलाको शब्द या कोच भूमिको एउटा कोच राज्य हुनुपर्छ भनेर चाहिँ हाम्रो मागै पनि छ, अहिले पनि छ। अब विभिन्न अब हिजोको दिनमा विभिन्न अब यहाँ चाहिँ प्रदेशको नामाकरणहरू हुँदाखेरि चाहिँ सबैको पहिचान जोडिएको ठाउँहरूको आधारमा, उहाँहरूको जनसङ्ख्याको आधारमा, भौगोलिकको आधारमा, भाषाको आधारमा को चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ हुनुपर्छ। जसरी अरू देशहरूमा पनि जसरी सङ्घीय संरचना आएदेखि आफ्नो आफ्नो स्टेट छ, त्यसरी नै हाम्रो पनि हुनुपर्छ। कहीँ जानु पर्दैन, यहीँ हाम्रो भारतमा पनि त्यो लागू छ। त्यो एउटा कुरा भयो। अर्को कुरा अब वनमा वन ऐनहरू पनि हामी आदिवासीको हितमा छैन। जति वन ऐनहरू आएको छ त्यो एकदमै हाम्रो आदिवासीहरूको विपरीत छ। जसरी अहिले अब स्थानीय तहमा हाम्रो एउटा जङ्गललाई 15वटा बनाइएको छ सामुदायिक वन बनाएर। सामुदायिक वनमा एउटा एउटा उपभोक्ता समिति छ, उपभोक्ता समितिमा यहाँको राजवंशी त कोही पनि पर्न पाउँदैन। जति पनि छ आयातित समुदायहरूको हस्तक्षेप छ त्यहाँ। त्यहाँ अहिले हाम्रो अब एउटा प्रसङ्ग जोडौँ, अब हाम्रो यो सिरुवा पर्व आउँदैछ। सिरुवा पर्वमा हाम्रो चाहिँ अब आफ्नो संस्कार अब छ, हाम्रो पूर्व मध्य पश्चिममा हाम्रो आफ्नै छ। अब हामीलाई त्यहाँ हाम्रै म सानो हुँदा हाम्रो बुवाहरू जानुहुन्थ्यो सिकार खेल्न र एक गति गएर तपाईँको हाम्रो जडीबुटीहरू त्यहाँबाट ल्याएर घरमा राखिन्छ। आज त्यो ल्याउनु जाँदाखेरि पनि त्यहाँ कसैको चाहिँ हामीले अथोरिटी लिनुपर्छ होइन। त्यहाँ हामीले एउटा केही टिप्नु जाँदाखेरि चाहिँ उसले त्यो वन विभागको उसले केही भन्छ कि, त्यहाँको समितिले केही भन्छ कि भन्ने एउटा त्रास छ। हामी अब एउटा दास के घाँस त्यहाँबाट ल्याउन सक्दैनौँ, हामी एउटा त्यहाँबाट चाहिँ जडीबुटी ल्याउन सक्दैनौँ, हामी त्यहाँ माछा मार्न सक्दैनौँ, त्यहाँ घुङ्गी मार्न सक्दैनौँ। आज त्यो अवस्था भनेको त हाम्रो ऐनले हामीलाई नदिएको हो नि त, हामीलाई त्यहाँबाट वञ्चित गराइएको छ नि त। हिजो यहाँको राजवंशीहरूले त्यहाँ माछा मार्ने घुङ्गी मार्ने थियो नि त चलन, आज त्यो सबै विलय भयो। त्यो हाम्रो संस्कारसँग जोडिएको छ। हामी घुङ्गी खान्छौँ, कोही घुङ्गी खाँदैनौँ, तर त्यो त हामीलाई चाहिन्छ नि त। हामीलाई त त्यो प्रत्यक्ष जीवनसँग चाहिँ जोडिएको कुरा हो नि त। अर्को कुरा तपाईँको चाहिँ अब जस्तो अब एउटा परम्परासँगै जोडिएको कुरा, जस्तो हामीले चाहिँ अब आफ्नो चाहिँ होइन, अब स्थानीय तहहरूमा हामी प्रत्यक्ष सरकार हुने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारसँग चाहिँ हाम्रो परम्परागत ज्ञान सिप जुन कला छ त्यसलाई प्रमोट हुने खालको कार्यक्रम ल्याऊ भन्नुपर्छ, बजेट हाल भन्नुपर्छ होइन। किनभने नत्र भने हाम्रो अझ अब अहिले हाम्रो विवाहमा हामीलाई चाहिँ तपाईँको हाम्रो झल्ला चाहिन्छ, जो हाम्रो दिदीबहिनीहरू आफै बुन्नुहुन्छ, जो अहिले पनि बुनिराख्नु भएको छ। हाम्रो त्यसको सामान हामीले अब अहिले यहाँ उत्पादन गर्न सकेको छैनौँ। त्यो भएर गर्दाखेरि त्यसको अहिले हामीले बाहिरबाट किनेर ल्याउनु परिरहेको छ। त्यस्तो कुराहरू पनि हाम्रो सरकारले या स्थानीय तहले चाहिँ हाम्रो त्यस्तो कुराहरूलाई चाहिँ प्रमोट गरेर जुन रैथाने बालीहरू छ त्यसलाई प्रमोट गरेर जुन आयातित बालीहरूलाई चाहिँ ऊ राखेर जस्तो समुदाय जस्तो तपाईँको चाहिँ हाम्रो भूगोल अनुसारको ठाउँमा कुन समुदायले कस्तो चाहिँ त्यहाँको परिवेशमा के चाहिएको छ भन्ने कुराहरू चाहिँ त्यहाँको सरकारले पनि बुझिदिनुपर्छ। नत्र भने हाम्रो आदिवासीहरूको परम्परा ज्ञान सिप कला सबै हाम्रो चाहिँ लोप हुने अवस्था पुगिसकेको छ। आज यहाँ राजवंशीको हाम्रो थोरै वेशभूषा छ र भाषा छ, हाम्रो जमिन पनि खोसियो, जङ्गल पनि खोसियो, जल पनि खोसिसकेको छ। हामीसँग जमिन छैन, अब हामीसँग अब हाम्रो चाहिँ तपाईँको जङ्गल छैन हामीसँग, हामीसँग भएको एउटा भाषा, त्यो भाषालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र गराउनलाई हामीले दबाब पनि दिनुपर्छ। जुन आज हाम्रो भाषा छैन, हाम्रो वेशभूषा छैन, हाम्रो थाकथलो छैन भने हामी आदिवासी हामी भोलि गनिँदैन। हाम्रो आज भाषा छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो जमिन छ। आज त्यो भएर नै हामी आदिवासीमा आज बसेको छौँ हामीलाई। र अहिले अन्तर्राष्ट्रिय कानुनहरू धेरै बनिएको छ, ILO 169हरूले हाम्रो अधिकारहरू सुनिश्चित गरेको छ, UNDPले गरेको छ। अझ महिलाको त सिड पनि छ होइन, सिड छ, GR 39 छ। त्यो कानुनहरू चाहिँ स्थानीय तहले किन लागू गर्दैन? त्यो कानुनमा हामी समग्रको आदिवासीको हक अधिकार लेखिएको छ, त्यहाँ सम्पूर्ण महिलाको अधिकार लेखिएको छ, सम्पूर्ण आदिवासी महिलाको त्यहाँ अधिकार लेखेको छ। त्यो अधिकार कार्यान्वयन गर्न किन सरकारले चाहिँ आज मानिराखेको छैन भने त्यो अधिकार सुनिश्चित गर्न सायद ती समुदायहरूको यहाँ उहाँलाई समस्या पर्छ।
भोलि हामीले त्यहाँनिर चाहिँ त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कानुनहरू त्यहाँ लागू गर्दाखेरि उहाँहरूलाई समस्या पर्छ, किनकि त्यहाँ हाम्रो अधिकार सुनिश्चित हुँदैछ त्यो कानुनले त। त्यो भएकोले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट हाम्रो उसबाट मैले सुझाव दिन चाहेँ। अब मैले त्यो सुझावकै रूपमा भनौँ न, अब थोरै समय पनि छ, त्यसपछि अब हामीले चाहिँ यो जबसम्म हामीले अन्तर्राष्ट्रिय कानुनलाई स्थानीय तहको लेभलसम्म हामीले चाहिँ राख्न सक्दैनौँ र हाम्रो जति पनि यो ILO 69 UNDP, ILO 169 UNDP र GR 39 C र हाम्रो कानुनहरू बनेको छ, त्यसलाई चाहिँ हामीले स्थानीय तहहरूमा लागू गर्नुपर्छ। त्यसपछि हाम्रो अधिकार सुनिश्चित गर्नलाई अलिक सहज हुन्छ र सम्पूर्ण हाम्रो के अरे आदिवासीहरूले चाहिँ आफ्नो अधिकार र आफ्नो पहिचान आफ्नो चाहिँ गर्नुपर्छ। र जुन चाहिँ तपाईँको हाम्रो विकासे परियोजनाहरू ल्याइन्छ नि, विकासे परियोजना ल्याइराख्दाखेरि चाहिँ त्यहाँको के अरे वासी को त, त्यहाँको आदिवासीहरू को त, तिनीहरूको एपिक मन्जुरीनामा त्यो हाम्रो अधिकारको कुरा हो र हाम्रो आत्मनिर्णयको अधिकार पनि त्यही छ। त्यो चाहिँ अहिले एपिक लागू गर्नुपर्छ भनेर हामी लडिरहेको छौँ, अन्तर्राष्ट्रियमा लडिरहेको छ र यहीँ पनि आदिवासीहरूले हाम्रो एपिक चाहिन्छ। हाम्रो झापामा भन्दा पनि अहिले त पहाडतिरको आदिवासीहरूलाई एकदमै तपाईँको यति असर गरेको छ हाइड्रो पावर बनाएर, ठुल्ठुला परियोजनाहरू ल्याएर, त्यो उहाँहरूको समस्या मात्र होइन, हाम्रो पनि समस्या हो। त्यो भएकोले गर्दा आज त्यही हाइड्रो पावर माथि भएर न आज त्यसकै पानी त यहीँ तराईमा आएर हाम्रै खोला बन्ने हो। आज हामीलाई पानी चाहिएको बेला पानी छैन, पानी भएको बेला हाम्रो सबै घरै लगिदिन्छ, त्यस्तो समस्याहरू छ। त्यो भएकोले विकासे परियोजनाहरू ठिक छ, अहिले समयअनुसारको विकास चाहिन्छ, तर त्यो विकास कहाँ चाहिएको छ, कसरी चाहिएको छ, त्यहाँको मान्छेको मन्जुरीनामा छ कि छैन भन्ने कुरा हामीले त्यो हाम्रो अधिकार हो, खोज्नुपर्छ भन्ने कुरा लाग्छ। त्यो भन्दै।
वास्तवमा यतिखेर जलवायु परिवर्तनको सन्दर्भलाई जोडेर जे विषयवस्तु सनम बहिनीले राख्नुभयो र समग्र राजनीतिक, आर्थिक र हाम्रो सामाजिक तपाईँको सांस्कृतिक विषयवस्तुलाई समेटेर जे तुलाराम दाईले मार्मिक विषयवस्तु राख्नुभयो, उहाँहरूको दुवैजना लगायत अन्य सम्पूर्ण साथीहरूको भनाइप्रति मेरो समर्थन छ। 100% रूपमा यहाँहरूले वास्तविक कुरा राख्नुभएको छ। म थोरै आफ्नो दुईटा कुरा मात्रै राख्न चाहन्छु यहाँ। यो हाम्रो संस्कृतिलाई जगेर्ना भन्ने विषय चाहिँ राज्यमा जबसम्म सूचीकृत र संस्थागत रूपमा हामी दर्ता गर्न सक्दैनौँ तबसम्म हाम्रो संस्कृतिहरूलाई बचाउन गाह्रो पर्छ। त्यसमा सबैजना जुट्न आवश्यक छ। म प्रतिबद्ध ढङ्गले त्यस हिसाबले लागि परेको मान्छे यहाँहरूलाई सबैलाई थाहा छँदैछ। आज कसैको जनै फेर्दै जाँदा, कसैको चाहिँ तपाईँको कुकुर र कागहरू पूजा गर्दै जाँदा, तिज मनाउँदै जाँदा हाम्रो तिस्तापुरी लगायतका हाम्रा ग्राम पूजा लगायत अन्य धेरै हाम्रा रीतिरिवाज संस्था त्यसलाई संस्थागत स्थापित गर्नु छ। नगरपालिकामा मात्रै भए पनि त्यो पर्व मनाउनुको चाहिँ विषयवस्तुलाई हामीले उजागर गरेर त्यसले हाम्रो समग्र समाजको मान्यताप्रति राखेको धारणालाई उजागर गरेर नगरपालिकामा एउटा दस्तावेजमा राखेर यसलाई संस्थागत गरेर लानु आजको जुन आज हाम्रो कर्तव्य छ, त्यो कर्तव्यतिर हामी सबैजना लाग्नुपर्ने छ म देख्दछु। र अर्को विषय, यही माटोमा आज जति पनि सङ्घ संस्था र विद्यालय र सरकारी अस्पताल लगायतका जति पनि संरचनाहरू बनेका छन्, प्राय प्राय सबै हाम्रै पुर्खाहरूले राजवंशीले दान गरेका छन्। तिनीहरूको परिवारहरू आज बिचल्ली भएर हिँडिरहेका छन्। त्यो परिवारलाई पनि कुनै न कुनै हिसाबले राज्यले संरक्षण गर्नुपर्ने अथवा उनीहरू एउटा दाताको रूपमा हाम्रो कल्चरको चाहिँ हाम्रो पनि एउटा सम्पत्ति हो, तिनीहरू हाम्रो विरासत हुन्, तिनीहरूलाई पनि चाहिँ सूचीकृत गर्दै संस्थागत गर्दै लानुपर्ने एउटा जे तपाईँ हाम्रो जिम्मेवारी भएको छ, त्यो जिम्मेवारीलाई आज फेरि कुनै न कुनै माध्यमबाट तपाईँको टेलिभिजन मार्फत हामीलाई घचघचाइदिनु भएकोमा तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र त्यसप्रति हामी लागि नै पर्नेछौँ। र अर्को विषय एउटा कोचिला राज्यको सन्दर्भसँग जोडेर विषयवस्तु आयो हो। नेपालका परिवर्तनमा कोचिला राज्यको अवधारणासँगै आज हामी हाम्रो झापा मोरङ सुनसरी कोचिला राज्य हुन्छ कि भन्ने आशयमा तपाईँ हामी लागि परेका थियौँ। तर वास्तवमा यहाँनिर अन्यको पनि अस्तित्व बचाउने क्रममा अथवा सबैको पहिचानलाई स्थापित गर्ने क्रममा यी मान्यताहरूलाई अलिकति परिमार्जित गर्ने अब स्वायत्त क्षेत्रको अवधारणालाई अगाडि बढाइरहेको छ। तर विगतको जस्तो हामीले कसैले हामीलाई सिधै ल्याएर चाहिँ स्वायत्त क्षेत्र अथवा कोचिला राज्य त हुन सकेन, अब स्वायत्त राज्य त हामी पाइहाल्छौँ भनेर सजिलै पाउने कन्डिसन छैन। दुःख लाग्छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ, कसैले दुःख नमानिदिनु होला। हामी सङ्घीयता मन नपराउने अनि पहिचानको विषय मन नपराउने, कोचिला राज्य र स्वायत्त राज्य हुनु हुँदैन भन्ने कित्तातिर अत्यधिक बहुमान्छे हाम्रो कचन कबलमै अटेर बसेका छन्। हेर्नुहोस् त, तपाईँ हामीले बुझाउनु पर्दैन। ती कचन कबलका सबै पछाडि फर्किने अभियानतिर कुदिरहँदा तपाईँ हाम्रो शक्तिले मात्रै यहाँनिर स्वायत्त क्षेत्र बन्न सक्छ। त्यसकारणले आज तपाईँ हाम्रो कर्तव्य पनि रहन्छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र आफ्ना अस्तित्वहरू बचाउनको लागि हामी जुर्मुराउनु पर्ने, उठ्नुपर्ने, हाम्रो समाजलाई सङ्गठित गर्नतिर हामी लाग्यौँ भने अनि मात्र हाम्रो स्वायत्त क्षेत्र हुन्छ। तुलाराम दाइले बडो राम्रोसँग परिभाषित गर्नुभएको छ, उहाँले अलिक कम खोल्नु भएको छ, मैले अलिकति खोलेर यहाँहरूको माझमा राखेँ। त्यो कर्तव्यभित्र म अविरल आफ्नो यात्रा जारी राख्नेछु र म हाम्रो समग्र समाज यतैपट्टि ध्यान केन्द्रित रहन्छ भन्ने अपेक्षा गर्दै यो कार्यक्रमलाई विशेष विशेष धन्यवाद दिँदै आफ्नो भनाइ समापन गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो भद्रपुरमा आयोजित आदिवासी राजवंशीसँग गरिएको संवाद कार्यक्रम। यो कार्यक्रममा खास गरिकन आदिवासी राजवंशीहरूको भाषा, परम्परा, संस्कृति, प्रथा र उहाँहरूको भूमि अधिकारको सवाल, विशेष क्षेत्र संरक्षित क्षेत्रको सवाल लगायत राज्यको संरचनासम्मका कुराहरू उठेका छन् र सँगसँगै जलवायु परिवर्तनले पारेको उहाँहरूलाई पारेको असरको सन्दर्भमा र जलवायु परिवर्तन न्यूनीकरण गर्ने उहाँहरूको आदिवासी ज्ञानको सन्दर्भमा पनि हामीले प्रवेश गरेका छौँ। यो संवादलाई हामी अन्य कार्यक्रममा पनि विस्तृत रूपमा प्रस्तुत गर्ने नै छौँ। आजको संवाद कार्यक्रममा भने हामी आजको संवाद कार्यक्रमबाट भने बिदा लिने बेला भएको छ। आजको कार्यक्रममा महत्त्वपूर्ण विचार र धारणा राख्नुहुने उहाँ राजवंशी समाज विकास संस्थाका संस्थापक अध्यक्ष फुलसिंह राजवंशी, उहाँलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। यसै गरिकन आदिवासी राजवंशी भाषिक प्रतिष्ठानका संस्थापक अध्यक्ष तुलाराम राजवंशी, त्यसै गरिकन वर्तमान अध्यक्ष समन सिंह राजवंशी, दुवैजनालाई म कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन आजको कार्यक्रममा महत्त्वपूर्ण विचार र धारणा र सहभागिता जनाइदिनु भएकोमा राजवंशी महिला समाजकी अध्यक्ष अर्थात् राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ निफको सचिव, वर्तमान सचिव हुनुहुन्छ सोनम राजवंशी, कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम आयोजना गर्न, संयोजन गर्न पनि उहाँलाई सहयोग गर्नुभएको छ। यसै गरिकन यहाँ भद्रपुर नगरपालिकाका वडा अध्यक्ष, 4 नम्बर वडाका वडा अध्यक्ष हर्ष राजवंशी, यहाँलाई पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत धन्यवाद छ। सबैभन्दा महत्त्वपूर्ण धन्यवाद यो कार्यक्रम संयोजन गर्नुहुने हाम्रो देवचरण राजवंशी, उहाँ यहाँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, उहाँ चाहिँ सामाजिक क्षेत्रमा हुनुहुन्छ। उहाँले कार्यक्रम उहाँको एकल प्रयासबाट कार्यक्रम संयोजन भएर यस्तो भव्य कार्यक्रम आयोजना गर्नुभएको छ। यो टेलिभिजनलाई पनि मौका दिनुभएको छ। यस कार्यक्रमको लागि म देवचरण राजवंशीलाई धेरै धेरै कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँ दर्शकहरूले सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार र धारणा राख्नुभयो। तपाईँ सहभागीहरू यहाँ महिला पुरुष विभिन्न समाजका विभिन्न पक्षबाट आउनुभएको छ। तपाईँहरू सबैलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले पनि हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यो जाँदा जाँदै तपाईँलाई यस कार्यक्रम सम्बन्धी कुनै गुनासो, टिप्पणी अथवा तपाईँको कुनै प्रतिक्रिया छ भने तपाईँले यहाँ स्क्रोलमा इमेल ठेगाना, तपाईँले यहाँ हाम्रो फोन नम्बरहरू पनि दिएका छौँ, अफिसको फोन नम्बर र मोबाइल नम्बर पनि छ, त्यसमा सम्पर्क गरेर म्यासेज गरेर अर्थात् हाम्रो अन्य सामाजिक सञ्जाल इन्डिजिनस टेलिभिजनको सामाजिक सञ्जाल मार्फत पनि तपाईँले जोडिएर तपाईँको प्रतिक्रिया, सुझाव र तपाईँको आफ्नो धारणाहरू पनि राख्न सक्नुहुनेछ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।